2073 श्रावण 31 गते आज हामी पछिल्लो समयमा नेपाली समाजका हरेक नागरिक संसारका जहाँ जहाँ जुन देशमा बस्नु भएको छ त्यहीँ त्यहीँ यहाँको घटनाले मन छोएको थियो र संसारमा बस्ने नेपालीहरू एकत्रित भएर एउटा नेपालीलाई पर्दा अर्को नेपालीले सघाउनु पर्छ अथवा एउटा नेपालीका झरेका आँसु अर्कोले पुछ्नु पर्दछ। यही भावमा प्रत्येक नेपाली जहाँ जहाँ बसे पनि केन्द्रित हुनुभयो। हामी 2073 श्रावण 14 गते मलाई कतारबाट आएको नारायण तिमिल्सिनाको एसएमएसका आधारमा हामी यहाँ आएका थियौँ। यहाँ आउँदा त्यो दिन यो घरमा धेरै हुनुहुन्थ्यो, तर त्यो दिन आउँदाखेरि सबै निन्याउरा अनुहार थिए भने आज हामी आउँदा अलिकति चम्किला अनुहार हामीले महसुस गरेका छौँ। र हामीलाई यहाँ आउँदा अझ पनि हामीले जुन हेतुले जुन संसारका मान्छेले यो घरमा आउँदा हामी अझ ढुक्क परिपक्व हुनुपर्ने हो, खुसी हुनुपर्ने हो, त्यो पनि हाम्रो नेपाली समाजको संस्कार, हाम्रो नेपाली समाजको एउटा किसिमको हाम्रा बीचबीचमा भएका एउटा क्रियाकलापहरू छन्। त्यसले गर्दा म त्यसमा त्यति धेरै सन्तुष्ट यहाँको माहौलले भइरहेको छैन। तर म यति स्यालुट गर्छु संसारभरिबाट यो हाम्रो इन्द्रेणीले उठाएको मुद्दालाई साँच्चै होस्टेमा हैँसे गर्दै एउटा सही सन्देशलाई सबै मानिसले कसरी अवलम्बन गर्नुहुन्छ भन्ने एउटा कसी एउटा नमुनाको रूप हामीले लिएका छौँ र सिङ्गो नेपाली समाज यसबाट अत्यन्तै हर्षित छ। आज हामी यहाँ उहाँलाई अहिलेसम्म हामीले स्टुडियोमा तपाईँले प्रत्येकले पठाएको पैसा, त्यसपछि कति पैसा भयो र ब्लड मनीको प्रक्रिया के भइराखेको छ, आजभन्दा 5 दिन अगाडिबाट नै जुन रामचन्द्र तिमिल्सिनालाई ब्लड मनी 35 लाख चाहिने पुग्यो भनेर संसारभरि प्रवाह गर्नुभयो। प्रवाह गर्नेलाई पनि धेरै स्यालुट छ, किनभने आजभन्दा 4-5 दिन अगाडि नै हामीले 35 लाख पुगेको थियो र हामीले एबिसी टेलिभिजनको कार्यक्रम इन्द्रेणीमा यही चितवन युवा समाज आउँदाखेरि भनी पनि सकेका थियौँ र उहाँहरूले 5,50,000 हामीलाई बुझाउँदाखेरि हामीले त्यो साक्षात गरेका थियौँ। हामीले यो पैसा दिएका मान्छेलाई आयो भन्दा भन्दै पनि धेरै संसारमा बस्ने मान्छेले होइन ठिक छ उहाँको लागि हामीले उठाइहाल्यौँ, त्यसकारण उहाँको लागि उठिसकेका पैसा उहाँको घर पनि बनोस्, कणेलजी उहाँहरूको आँसु पुछियोस्, अब त्यो पैसा अन्ततिर लागु नहोस्, त्यो घरकै लागि होस्, उहाँको श्रीमतीले उहाँको जानले पाउन् भनेर यही भन्नुभएको थियो। जुन तपाईँ स्टुडियोमा आएर तपाईँले युवा खेलकुद मन्त्रीको आगमनमा सरिता तिमिल्सिनालाई स्वयं भएको बेलामा पैसा दिनुभयो र फेरि उद्वेलित हुनुभयो, त्यतिखेर पैसा त पुगिसकेको छ भन्ने म्यासेज गइसकेको थियो। फेरि यहाँहरू जुन एकदम ऊर्जाका साथ यहाँसम्म आउनुभयो, अहिले यहाँ आइराख्दाखेरि तपाईँले के अनुभूत गरिराख्नु भएको छ?
एबिसी टेलिभिजन मार्फत जुन कार्यक्रम चल्छ इन्द्रेणी कार्यक्रमका सम्पूर्ण टिम लगायत हाम्रो कृष्णजीलाई विशेष म धन्यवाद दिन चाहन्छु, जसले कार्यक्रम प्रसारण गरेर हामीले यो कुराहरू थाहा पायौँ र सम्पूर्ण नेपालीहरूले जुन विदेशमा बस्ने नेपालीहरूले थाहा पाउनुभयो र यत्रो सहयोग जुट्यो र हामीलाई अहिले भर्खरै मात्रै थाहा भयो जुन ब्लड मनी जुन प्रक्रियाको लागि परराष्ट्र मन्त्रालयको खातामा जम्मा भइरहेको कुरा पनि हामीले यहाँ आएर चाहिँ बुझ्यौँ। र त्यसपछि हामीले गाविसमा जुन एउटा सर्वदलीय चाहिँ तपाईँको चाहिँ कमिटी बसेर त्यहाँ पनि केही रकमहरू जम्मा भएको रहेछ, त्यसको बारेमा पनि हामीले केही कुराहरू बुझ्यौँ। तर पनि अहिले मैले यही कार्यक्रम मार्फत के भन्छु भने जसको लागि पैसा उठिएको थियो तर त्यो गाविसमा अहिले पनि उहाँहरूको अब के कुरा हो, आन्तरिक कुराहरू त हामीलाई थाहा भएन, त्यो कुराहरू कमसेकम उहाँको चाहिने काममा लगानी होस् भन्ने कुरा हाम्रो चाहिँ एउटा आग्रह हो। बाँकी कुरा त यो समाजको कुराहरू हो, हामी त एक दिन नै आउने कुराहरू हो यसमा। र त्यसपछि यो समाज र त्यो घर परिवार बिचको जुन एउटा हामीले अलिकति एउटा कुनै के हो त्यो खाडल अथवा के समस्या हो हामीलाई त्यति कुरा थाहा भएन, त्यो हुनु हुँदैन। जो यस समाजमा बस्नु भएको छ, जसले अगुवाई गरिरहनु भएको छ, उहाँहरूले पनि बुझ्नुपर्छ यो रियालिटी के हो भनेर। वास्तवमा यो घर परिवार पीडित छ, यो पीडालाई चाहिँ मलम कसरी लगाउने भन्ने कुरामा यो समाजमा बस्ने सम्पूर्ण समाजसेवी विभिन्न राजनीतिमा लाएर राजनीतिक साथीहरू सबैलाई हाम्रो आग्रह छ यसको लागि। र फेरि अब के कति अमाउन्टहरू पुगेको छैन, कमसेकम यो घरको अवस्था देख्दाखेरि सानो, हामीले ठुलो कुरा आशा नगरौँ, कमसेकम एउटा सानो घर बनोस् भन्ने हाम्रो पनि चाहना छ।
भोजराज तिमिल्सिना अछामदेखि आएर उहाँ निकै गम्भीर रूपमा लागिराख्नु भएको छ, हामीभन्दा उहाँ धेरै जानकार हुनुहुन्छ यो सवालमा। म भोजराजजी, आजसँगको गतिविधि हामी आइसकेपछि के छ भन्नुहोस् त?
मैले एउटा सानो मानवीय सहयोग को रूपमा लागि पर्नुपर्छ, एउटालाई पर्दा अर्कोले साथ दिनुपर्छ भनेर, जस्तै पहाडमा भनाइ छ, एउटा घर जलिरह्यो भने चरो गएर चुच्चोमा पानी ल्याएर आउँछ खोलाबाट, अनि त्यो चुच्चोमा अट्ने पानी भने त धेरै हुँदैन, एक थोपा मात्र हुन्छ। एक थोपा पानी घर जलिसकेपछि चुच्चोमा ल्याउनलाई चरा खोलामा जान्छ र खोलाबाट चुच्चोमा एक थोपा पानी ल्याएर फेरि जलिरहेको घरमा खन्याउँछ।
त्यसले एउटा के सन्देश दिएको भन्दा, मैले यो पुरा घर त निभाउन सक्दिनँ, तर सबैलाई एउटा अनुरोध के गरेको, तिमी त मान्छे हो, म त चरो भएर पनि एक थोपा पानी त जलिरहेको घरमा हालेँ, तिमी त मान्छे हो, तिमीहरू बाल्टिनका बाल्टिन गाग्रा गाग्रा पानी खोलाबाट ल्याएर घरमा खन्यो भने अनि जलिरहेको घर निप्छ भनेर सन्देश दिन खोजेको हो। थोरै भए पनि जे जति जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा युवा साथीहरू र यस महान अभियानमा यस महान चाहिँ एउटा यो एउटा ठुलो महायज्ञमा सरिक भएर जति सक्नुभयो त्यति दान गर्ने सम्पूर्णलाई हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद छ। विशेष गरी यो इन्द्रेणी कार्यक्रम मार्फत संसारभरि सनसनी मचाएर देशको वास्तविक रूपरेखालाई विश्व सामु पठाएर नेपालको गरिबी बेरोजगारीका कारणहरूका बारेमा पनि सरकारलाई नीतिगत रूपमा झुक्न बाध्य बनाउनुभएका यस समाजका नयाँ नायक, युवा नायक कृष्ण कणेलज्यूलाई अझ विशेष गरी म धन्यवाद दिन चाहन्छु। बेरोजगार युवाहरू विदेशमा रहनुभएका, दुःख पाएर जेलमा पर्नुभएका, त्यहाँ विभिन्न कानुनी समस्याहरू भोगिराख्नुभएका युवाका निमित्त एउटा ठुलो सनसनी मचाइदिनु भयो। यो आर्थिक सहयोग सङ्कलन गरेर त्यहाँ जम्मा गरेर त्यसलाई रामचन्द्र तिमिल्सिनालाई नेपाल भित्र्याउने अभियान मात्र होइन, यो राष्ट्रको सन्देश संसारभरि दिएर राष्ट्र समुन्नत हुनुपर्छ, सबै युवाहरूले यहीँ रोजगार पाउनुपर्छ भन्ने सन्देश हाम्रा आदरणीय यस समाजका नायक, युवा नायक कृष्ण कणेलज्यू, जसलाई चाहिँ म कुनै तुलना नै गर्न सक्दैन, उहाँको सहयोगप्रति म धन्यवाद दिन चाहन्छु।
अहिलेसम्म उठेको रकमहरूमा लहर बुझाइयो। गाविसको खाता 20-22 लाख कति बाँकी छ त्यहाँ चाहिँ मलाई पनि त्यति जानकारी छैन।
तपाईँहरू किन गाविससँग समन्वय गर्न नखोज्नु भएको हो कि के हो?
अब गाविसले अन्त चाहिँ सहयोग गर्ने रे, अन्त चन्दा हाल्ने रे। अब गाविसको को कुरै आयो सर।
के भन्ने आयो भन्नुहोस् त, तपाईँहरू किन गाविससँग चित्त दुखाइ?
अब गाविसमा अन्त पैसा हाल्ने, अन्त लगानी गर्ने। अब रामचन्द्र तिमल्सिनाको नाममा पैसा त झरेको होइन सर।
सबै यो गाउँका मान्छे विदेश भोट मधेस विदेश सबैले हालेर हामीले यो सहयोग पायौँ। अहिले अब आफ्नो छोरो आइदियोस् आँगनामा, हामीले देख्न पाइयोस्।
चितवन युवा समाज अन्तर्राष्ट्रिय समन्वय समितिका अध्यक्ष हुनुहुन्छ मुक्तिप्रसाद अधिकारी, म यहाँलाई हार्दिक स्वागत गर्छु।
इन्द्रेणी कार्यक्रमका लोकप्रिय कृष्ण कणेलज्यूलाई धन्यवाद। र अघि नै हामीले भनिसक्यौँ हामी चितवनदेखि किन आयौँ यहाँ सहयोग गर्न भन्दा एउटा मानवीयताको नाताले सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ हाम्रो इन्द्रेणी कार्यक्रम मार्फत नै भएको हो। उहाँलाई म फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अहिले हामी यहाँ अघि नै उहाँले भन्नुभयो कि फेरि पनि केही सहयोग गर्ने भन्ने भावना हाम्रो किन आयो भने हामीले 5.5 लाख त अघि नै हामीले उहीँ एबिसी टेलिभिजनको इन्द्रेणी कार्यक्रम प्रत्यक्ष मार्फत मन्त्री नै उहाँले बोलाएर हामीले हस्तान्तरण गरेका हौँ। र अहिले फेरि हामीले के सोच्यौँ भने होइन, उहाँहरूको ब्लड मनी पुगे पनि उहाँको घरको अवस्था उहाँले हामीलाई व्यक्त गरिसक्नु भएको थियो, के रहेछ हामी बुझौँ होइन। र यी सबै सरसल्लाह गरेर के गर्न पर्ने भए घर बनाइदिनु भयो, के गर्न पर्ने चितवन युवा के गर्न सक्छ त्यो हेरौँ त भन्ने उद्देश्यले हामी यहाँ आएका हौँ।
अहिले यहाँसँग म कुरा गरिराख्दा मलाई 3-4 वटा टेलिफोन आए। त्यो हामीले घर बनाउन दिएको पैसा होइन, त्यस्ता कैयौँ छन्। त्यसकारण त्यो जति पैसा छ उसलाई ब्लड मनी तिरेपछि तपाईँले दिनुभयो भने तपाईँले राम्रो गर्नु भएन भन्ने पनि यहाँ फोन तपाईँलाई पनि मैले सुनाएँ र उहाँले पनि सुन्नुभयो। यो कुरामा तपाईँ के जिज्ञासा राख्नु?
यो विषयमा चाहिँ मेरो चाहिँ अब मत भिन्नता छ। यो विषय मेरो लागि चाहिँ मान्य हुन्छ। जुन उद्देश्यको लागि उठाइएको हो त्यो उद्देश्यको लागि उहाँको ब्लड मनी पुगे पनि उहाँको जुन स्थिति छ नि त्यो स्थिति उहाँहरूको परिवार बुढाबुढी सबै देखियो। अघि नै भनियो उहाँको 7 लाख ऋण छ, घर यस्तो छ, अब परिवार धेरै छन्। ती सबै कुरालाई देख्दा हामीले के बुझ्यौँ भने उहाँहरूको जुन उद्देश्यले उठाइएको रकम हो त्यो उद्देश्य भनेको उहाँको निकाल्नु मात्रै उद्देश्य होइन, उहाँलाई यहाँ स्थापित गर्नु पनि हाम्रो चाहिँ मानवता हो भन्ने उद्देश्यले यसैमा खर्च गर्नुपर्छ। त्यो पैसा रिटर्न हुने होइन, अब उठेको पैसाहरू चाहिँ यहीँ सञ्चालन गर्नुपर्छ। र केही न केही नभए पनि उहाँको एउटा ऋण र एउटा झुप्रो चाहिँ हामीले बनाउन सक्नुपर्छ भन्ने धारणा हाम्रो छ सर।
जब ब्लड मनी हामीले आजभन्दा 5 दिन पुगिसकेका थियो, त्यसपछि संसारका मान्छेले धेरैले उहाँको दुःख रहेछ, त्यो घर बनोस्, हामीले उनका लागि उठाएको पैसा उनैका लागि होस् भनेर धेरैले भन्दा हामीले त्यो प्रत्यक्ष भुइँचालोमा आएको पैसा ध्वस्त अरूले बनाइदिएर आजसम्म जनताको बिल्लीबाट भइराखेको देख्दा त्यो परिप्रेक्ष्यमा त्यो आएको पैसा नमुना घर बन्नुपर्छ यस्तो झुपरीमा। हेर्नुहोस् यहाँ कस्तो विपत्ति छ। तर त्यही भन्दाखेरि मैले आज 4वटा कुशादेवी गाउँ विकास समितिको भवनभित्र बसेर बसिराख्दा पनि 3वटा मलाई फोन साँच्चै स्तब्ध बनाउने खालका आए। कुवेतबाट आए, अनि साउदीबाट आए फोनहरू र मलाई त्यस्तै हजारौँका फोनहरू आइरहन्थे त्यो घरमा। त्यो घरको विपत्ति टार्नको लागि अरूलाई नदिनु, पैसा सरितैले लाएर दिनु, सरिताले बरु जहाँ मास्छिन् जे गर्छिन् हामीलाई मतलब छैन, सरितालाई नै दिनु भन्ने थियो। चितवन युवा समाजका महासचिवज्यूलाई यो आजको यो कुरा सुनिराख्दा, विदेशबाट आएका कुरा, यहाँ हामी आएको कुरा, इन्द्रेणीले उठाएर तपाईँहरूले जागरुक भएका कुरा, आज तपाईँ देश विदेशका तमाम दर्शकलाई के भन्नुहुन्छ?
यो खबर एबिसी टेलिभिजनको इन्द्रेणी कार्यक्रम मार्फत कृष्णजी मार्फत जुन हामीलाई सञ्चार भयो, तत्पश्चात हामी चितवन युवा समूह अन्तर्राष्ट्रिय समन्वय समितिको मातहतमा रहेका संसारभरिका 20-25वटा देशहरूमा एउटा रामचन्द्र बचाउ अभियान नै हामीले सञ्चालन गऱ्यौँ। त्यो जेलमा बसेको दाई निस्केर आइसके पनि हुनसक्छ, उहाँ मानसिकतामा दबावमा पर्नु हुनसक्छ, मानसिक कमजोरी हुनसक्छ, हरेक किसिमले उहाँ एउटा मानवीयता गुमाएर आउन सक्ने अवस्थामा पर्नुभयो भने उहाँको परिवार गरिबी छ, हाल तपाईँ हामीले देखेका छौँ। केही गर्न सकिन्छ कि भनेर वस्तुस्थिति हामी बुझ्न आयौँ। भर्खरै केही समय अगाडि यहाँ गाविसमा पनि तपाईँ हामी बस्यौँ र अहिले पनि यहाँ अगुवाहरूको बिचको छलफलबाट के कुरा बुझ्न आयो भने त्यो रिहाईको रकम त यथेष्ट पुग्यो, त्यसमा हामीले पनि सहयोग गऱ्यौँ। प्रवासमा बस्ने थुप्रै चितवनवासी लगायत नेपालीहरूले सहयोग गर्नुभएको छ, त्यसमा सबैभन्दा पहिला सलाम उहाँहरूलाई गर्नुपर्छ। तपाईँ हामीले भन्दा पनि ड्युटी उहाँले निभाउनु भएको छ। हामी त यहाँ उपस्थित भएर एउटा दर्शकको भूमिका निभायौँ, एउटा प्रसारणको भूमिका निभायौँ। प्रत्यक्ष सहयोग गरेर त्यो रिहाई गर्ने व्यक्तित्वहरू हुनुहुन्छ प्रवासमा। हामीले चाहेको के भने रामचन्द्रको परिवारलाई, रामचन्द्रलाई त्यहाँबाट रिहा गर्ने र रामचन्द्रलाई को मार्फत उठेको रकमहरू उहाँकै परिवारको निम्ति उपयोग हुनुपर्छ। हाम्रो स्पष्ट माग यही हो र हामीले पनि त्यही बुझेका छौँ।
एक किसिमको तपाईँको खुसी पनि छ हामीलाई हैन। जुन किसिमको एउटा कुरा त हाम्रो जुन एउटा मेन इस्यु हो तपाईँको रामचन्द्र चाहिने जुन साउदी जेलमा बसिरहेका थिए, न उनलाई भरे कुनै चाहिँ तपाईँको आजीवन कारावास हुने हो कि भन्ने हामीलाई जुन त्रास थियो त्यसबाट चाहिँ हामीलाई एकदम मुक्ति दिलाएको छ होइन। त्यसको लागि त हामी एकदमै खुसी छौँ। अर्को कुरा चाहिँ के हो तपाईँहरूलाई प्रष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ जुन कृष्णजीले भन्न खोज्नु भएको कुरा, तपाईँहरूले एमाउन्ट जुन लिएर आउनु भएको छ त्यो के गर्नुहुन्छ भन्ने कुरामा म तपाईँहरूलाई प्रष्ट सम्पूर्ण यो तपाईँको टिभीमा सबैले हेर्ने कुरा भएको कारणले र जुन पैसा यहाँ गाविसमा उठिरहेको पैसा छ, जुन रामचन्द्र बचाउ अभियान भनेर विभिन्न सङ्घ संस्थाले पैसा उठाएका छन्, त्यो पैसा क्लियर रूपमा हिसाब किताब आएको खण्डमा र जुन यो घरलाई व्यवस्थापन गर्नको लागि केही कतै रकम नपुगेको खण्डमा हामीले प्रष्ट रूपमा हामीसँग भएको एमाउन्ट हामीले सार्वजनिक गरेर यही इन्द्रेणी कार्यक्रम मार्फत यहाँहरूलाई उपलब्ध गराउँछौँ। र बाँकी जुन यो कुराहरू जुन बिचमा यहाँनिर गाविस र घरको बिचको जुन मतभेद छ यो नमिलेसम्म जुन हामीले अहिले तपाईँहरूलाई रकम जुन हस्तान्तरण गर्नु भनेर हामी आइरहेको थियौँ त्यो चाहिँ हामीले अहिले चाहिँ त्यो उपलब्ध गराउन सक्दैनौँ। त्यो चाहिँ प्रष्ट रूपमा हाम्रो जो जो साथीहरूले जुन जुन हाम्रो सङ्घ संस्थाहरूले उठाउनु भएको छ उहाँहरूलाई हामीले प्रष्ट रूपमा यहाँको क्लियर पिक्चरको कुराहरू हामीले उहाँहरूलाई जानकारी गराउँछौँ। त्यसपछि उहाँहरूको सबैको सल्लाह के हुन्छ त्यसपछि फेरि हामीले तपाईँहरूलाई इन्द्रेणी मार्फत यो कुराहरू फेरि पनि हामीले सार्वजनिक गर्छौँ। बाहिर धेरै कुराहरू आएका छन्। यो घरको हामीले आएर रियालिटी हेर्दाखेरि यो घर तपाईँको भूकम्पले चाहिँ धेरै छिन्नभिन्न बनाएको छ, यो घर चाहिँ बन्नुपर्छ भन्ने हाम्रो पनि मान्यता छ। जुन रामचन्द्र फेरि साउदीबाट फिर्ता भइसकेपछि फेरि उनले कमाएर जुन उनको 7 लाख ऋण तिर्नको लागि ऊ साउदी गएका थिए, पक्कै पनि उनले फेरि यहाँ आएर 7 लाख रुपियाँ कमाएर ऋण तिर्न सक्ने अवस्था छैन। हामीले यो कुरा पनि प्रष्ट रूपमा यहाँ आएर बुझ्यौँ र फेरि उनले त्यो ऋण तिरेन भने उनी फेरि यो जग्गा बेचेर फेरि रोडमा बास हुनुपर्ने पनि हामीले देखाएका छौँ। त्यसमा चाहिँ नि हामीले फेरि रामचन्द्र हामीले एउटा चाहिँ नि काम त गऱ्यौँ, एकदमै राम्रो काम गऱ्यौँ। फेरि रामचन्द्र नेपाल आइसकेपछि यो घर जग्गा बेचेर फेरि रोडको बास नहोस् भन्ने हाम्रो पनि चाहना छ। यसको लागि चितवन युवा समूहले के गर्नुपर्छ त्यसको लागि हामी पूर्ण रूपमा चाहिँ नै तयार छौँ।
हामी यहाँ आउँदाखेरि जस्ताको तस्तै राखेका थियौँ। त्यो दिन सुमित्रा बन्जराले 3 दिन अगाडि नै कार्यक्रम सुरुवात गरेर 90,000 उठाइसक्नु भएको थियो भने विदेशबाट 10,000 मात्र आएको थियो। राष्ट्रिय वाणिज्य बैङ्कको खाता खोलेको थियो र एउटा सुमित्रा बन्जराहरूले सुप्रिम बैङ्कमा खोलिसक्नु भएको थियो। र त्यो दिन आउँदा हामीले नढाँटेर भन्दा गाविसले भोलि या पर्सिमा खाता खोल्छ भनेर हामीले उहाँसँग ल्याएको मनुवाइबा बहिनी लगायतको हाम्रो टोली गाविसमा अन्तर्वार्ता लिन गइसकेको थियो। उहाँहरूको समिति बनेको थियो, तर उहाँहरूले खाता खोलिसक्नु भएको थिएन कि काम गर्न अझ बाँकी थियो। र हामीले कुन खाता दिने त भन्दा राष्ट्रिय वाणिज्य ब्याङ्कमा शेषनारायण तिमिल्सिना अनि सरिता तिमिल्सिनाको संयुक्त खाता नै हामीले प्रवाह गऱ्यौँ र सुप्रिम बैङ्कको खाता पनि प्रवाह गऱ्यौँ। जब 3 दिन पछाडि गाविसको खाता आयो त्यो पनि इन्द्रेणी मार्फत हामीले जहाँ आए पनि यही रामचन्द्रको परिवारलाई पैसा आउने हो भनेर त्यो साझा हेतुले प्रसारण गऱ्यौँ। र आज हामी 16 गते यो घरमा आइपुगेका, आज 31 गते जम्मा 16 दिनको यो अन्तरालमा आउँदा झन्डै 73 देखि 74 लाखसम्म अहिले उठिसकेका छ।
हामीले भनेभन्दा फरक केही पनि छैन यो घरमा। जे देखाए थियौँ हामीले झुट 100मा 1% काहीँ 1 इन्च प्रतिशत पनि फरक छैन। हुन त दुःखैका कुरा गर्ने हो भने इन्द्रेणीकै कलाकार खगेन्द्र विश्वकर्मा सुर्खेतमा बाढी आउँदाखेरि उनको घरबार, उनको छोराछोरी, उनको आमा बुवा सबै संसारमा भए जति उनको सर्वस्व एकै दिनका लग्यो। हामी सेवाका लागि जुरेको पहिरो देखाउन जाँदै थियौँ। दिलीप खड्काको पनि घरबार सबै पहिरोले लगिदिएको थियो, तर पनि हामीले हाम्रै लागि अनुनय विनय गर्थ्यौँ नि त। तर हामी इन्द्रेणीका कलाकारले कहिले आफ्नो लागि गरिरहेनौँ, किनभने समाजमा अरू आउने परिदृश्य र घटनाका लागि गऱ्यौँ। हामीले धादिङको केदार भट्टको लागि गऱ्यौँ, त्यही पैसामा पनि कतिजनाले आँखाको रियाल चुहाउँदो रहेछन्। पछि मलाई थाहा भयो नेपालका संस्थाको बारेमा, हामीले जसको लागि आएको उसकै खातामा जम्मा गर्ने भन्दा हामी त्यहाँ संस्थामा पनि पीडित हुनु परेको छ। अहिले मान्छेका कस्ता आशा हुन्छन्, कस्ता आकाङ्क्षा हुन्छन्, बडा गजबको छ। सरापेको देश हाम्रो सतीले अझै दुःख पाउने हुन् कतिले जस्तो लाग्छ। राम्रो काम गर्दा गर्दै पनि कहीँ कुवेतबाट फोन आउँछ, ए कणेल कसले तिमीलाई घर बनाइदिन भन्यो त्यो रामचन्द्रको हँ भनेर कसैले त्यसै गाली गर्छन्, कसैले किन उसको पैसा अर्कालाई दिने, गाविसतिर तपाईँले पैसा दिनुभयो भने तपाईँलाई ठिक पारिन्छ भन्छन्। बडा समस्या, बडा अप्ठ्यारोमा। र मैले भने यी भाइको समस्या साँच्चै कम बिजोगको छैन। छोराछोरी आमा बुवा घर कहाँ थियो पत्तै छैन भेरीले लैदिएर, जसको 50औँ मुरी धान हुने खेतै लग्यो भने सर्वस्व लग्यो। तैपनि त हामी अर्काको समस्यामा आएका छौँ। दर्शकवृन्द, हामी रामचन्द्र बचाउ अभियानमा लागेर हामी पैसा कमाउनको लागि आएका छैनौँ। हामीले त स्टुडियोबाट जसले 1005 रुपियाँ दिएको छ त्यसलाई पनि लाइभ दिएर यहाँ दिइराखेका छौँ। हामीले पनि आज 16,74,000 हामीसँग रहेको पैसा यी यस्ता पछिल्लो समयमा गाविसमा रहे भएका आन्तरिक गतिविधि हामीले थाहा पाएपछि हामीलाई शङ्का लाग्यो। मैले यतिसम्म पनि सुने, यदि गाविसले र यही घर परिवारले के चिज गरेर रामचन्द्रको 35 दिन 45 दिन नाग्यो भने त पैसा 1 करोड भए पनि उसको समस्या समाधान नहुने जस्तो अवस्था आइलाग्यो। त्यसकारण यस्तो हुनु हुँदैन। समाजमा पहिला काम के गर्नुपर्छ? मलाई दुर्भाग्य र दुःख लाग्छ, यत्रो संसारका मान्छे एक हुँदा हुँदै किन हाम्रो मन भाँडी, किन यत्रो गाविस र यत्रो घरबारको किन बिछोड छ भनेर संसारभरि समाचार फैलियो। यो बडा दुःखको कुरो छ। के इन्द्रेणीको गल्ती छ यसमा?
इन्द्रेणीले मानवताको ड्युटी निभाएको छ, यसमा इन्द्रेणीलाई कहीँ कतै गल्ती होइन। इन्द्रेणीले त सञ्चार सम्प्रेषण गरेर हामी संसारभरि रहने नेपालीहरूलाई एउटा नेपाली छोरा, एउटा नेपाली दाजुभाइ, उहाँहरूको सेवामा लाग्न हामीलाई उत्तरदायित्व निभाएको भन्ने भावना छ।
सरिताजी, अहिले हामी कुरा गर्दा गर्दै यहाँ आउनु भएको छ। अहिले तपाईँ कहाँ पुगेर आउनुभयो?
म आज मन्त्रालय गएर आएको, उहाँको लागि बडमनी बुझाएर आएको छु मैले। उहाँलाई जसरी भए पनि अब सबै जनताहरू देश विदेशबाट दाजुभाइ दिदीबहिनी सबै लाग्नु भएको छ उहाँको लागि, उहाँहरूलाई धेरै धेरै बधाई छ। र अब राज्यले पनि उहाँलाई पहल गरेर छिटोभन्दा छिटो नेपाल निकालिदिनु होला भन्ने मेरो धारणा छ। देश विदेशबाट त सबै लागिसक्नुभयो, दाजुभाइ दिदीबहिनीहरूले त सबैले मलाई सहयोग गर्नुभयो, उहाँहरूलाई त म धेरै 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 मुरी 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 बधाई दिन चाहन्छु। र उहाँहरूले अब राज्य लाएर उहाँलाई मेरो श्रीमानलाई जसरी भए पनि निकाल्नु पर्यो भन्ने प्रतीक्षा गर्दछु। र 35 लाख लाग्ने उहाँको लागि मैले 35 लाख बुझाएर आएको छु। र बुवाको नामको खाताको र मेरो खाताको पैसा झिकेर अहिले मैले बडमनी भनेर बुझाएर आएको छु।
कति भएर रहेछ अहिलेसम्म जम्मा तपाईँलाई के?
अहिलेसम्म चाहिँ मेरो नाममा भएको 22 लाख र बुवाको नाममा भएको 14 लाखमा 12 लाख राष्ट्रिय वाणिज्य बैङ्कबाट झिकेर 22 लाख सुप्रिम बैङ्कबाट झिकेर मैले बडमनीको लागि बुझाएर आएकी छु पैसा।
अनि अहिलेसम्म गाविसको खातामा कति छ तपाईँलाई थाहा त छ?
गाविसको खातामा हिजोसम्म 19,48,000 थियो। हाम्रो खातामा भएको चाहिँ बुवाको खातामा भएको 14,96,000 थियो र मेरो खातामा चाहिँ 22 लाख थियो। त्यही अहिले खाता झिकेर मैले बुझाएर आउँदैछु।
22 र 14ले पुग्यो।
पुग्यो 14मा नि झिक्नु परेको छैन, 2 लाखमा ढाड्दिनँ, 2 लाख बुवाको नाममै छ खातामा छ, 12 लाख झिकेर लिएर गएको छ आज राष्ट्रिय वाणिज्य बैङ्कबाट।
अनि अझ 2 लाख त्यहाँ बाँकी छ। र उता गाविसको खाताको 19,48,000 त्यो त्यहीँ छ। यसको मतलब 21 लाख त अझ तपाईँसँगै छ।
हजुर
आजसम्मको हामी हरिसा बुझाउँ, अब पैसा पुग्यो, अब यो हाम्रो यहाँ व्यवस्थापन गरे हुन्छ, यति भयो उहाँको व्यवस्थापन हुन्छ भनेर आजको फेरि विदेशमा मिसयुज गर्लान्, अर्काले सरिताको र रामचन्द्रको पैसा जुटाउँदै अरूले बदमासीहरूले खालान्, यस्तो पनि हुनसक्छ भनेर हामी आएको। सरिताजी, तपाईँ के भन्नुहुन्छ?
हजुर,
आजसम्म गाविसको र के तपाईँहरूको बिचमा तालमेल मिलिआएन भन्ने बाहिर संसारभरि हल्ला भएको छ, के हो?
छैन, मिलेको छैन। म भन्छु सबैजना मिलेर बडमनी तिर्ने कोसिस गरौँ पहिला, अनि त्यसपछि हुन्छ भन्दाखेरि होइन गाविसमा नि मिल्नै पर्छ, उता जाँदा उसलाई बोलाउँदा ऊ मान्नु न, म त बिचा परे जस्तो भएछ, मलाई जस्तो पीडा कसैलाई पनि नपरोस् भन्छु म।
के कारण के भन्नुहोस् त?
तर मलाई नै थाहा छैन। जुन दिन सुमित्रा दिदीले 90,000 पैसा पनौतीमा उठाउनु भयो, यदि त्यो 90,000 उठेपछि सुप्रिममा खाता खोल्नुभयो, खाता संस्थाकै खोल्नुपर्छ भन्ने दबाब आयो, त्यही हो सर, अरू केही पनि छैन।
हजुर,
सुप्रिमको खाता खोलियो पहिला, हजुर आउँदा 1 लाखभन्दा हामीलाई भएको थिएन। हेर्नु सर, जुन दिन इन्द्रेणी कार्यक्रम हेरिदिनु भएर त्यो आँसु पुस्नुपर्छ भनेर सबैजना देश विदेशबाट लाग्नुभयो। अहिले त पैसा आएपछि सबैजनालाई अब हुन्छ हुन्छ भन्न भन्दै अब पैसा नै रहेछ ठुलो। हेर्नु पैसा भएपछि झन् टेन्सन भयो मलाई त, अरू केही पनि भएन सर। मैले केही भन्न सकिनँ।
पैसा
परराष्ट्र मन्त्रालय सबैजना मिलेर जाउँ भन्दाखेरि पनि कसैले मान्नु भएन। दिदीलाई भन्दाखेरि नि हुन्छ म चेक दिन्छु भन्नुभयो। अब अहिले जाँदाखेरि गर्न त पहिला सुमित्रा दिदीले गर्नुभएको हो सुरुवात सुमित्रा दिदीले गरेपछि यति 90 लाखै जुटाउन सकिने क्षमता भइसकेको थियो, तर अहिले 35 लाखले पुग्ने भएर 35 लाख बुझाएर आएको हेर्नु सर, नत्र 90,000भन्दा पैसा उठेको थिएन हजुरहरू आउँदा।
हो, हजुर, उठेको थिएन। दर्शक पनि खाटी कुरा पनि यही हो, हामी आउँदाको दिन 90,000 सुमित्रा बन्जराको टोलीले उठाउनु भएको थियो, 10
10,000 विदेशबाट एउटा दाइले हालिदिनु भएको छ, बहिनी तिमीलाई 10,000 हालिदिएँ भनेर।
हो, त्यहाँभन्दा केही थिएन। वास्तवमा इन्द्रेणी आएर खाता जसको थियो उसकै खाता प्रसारण गर्नु हाम्रो पनि वास्तविकता थियो, हाम्रो पनि बाध्यता थियो। हामीले गाविसको संयन्त्र बनिसकेको पनि हामीलाई त्योभन्दा जानकारी पनि थिएन र त्यो बनिसकेको गाविसको खाताको त्योभन्दा 3 दिन पछाडि हामीले नम्बर पायौँ, 3 दिन पछाडि प्रक्रियामा बन्यो, त्यसपछि हाल्यौँ।
हाम्रो इन्द्रेणी कार्यक्रम सञ्चालक कृष्ण कणेलज्यू लगायतका सम्पूर्ण उपस्थित सहयोगी साथीहरू, उहाँलाई आवश्यक पर्ने उहाँको जुन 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 संरचनाको जुन घरको स्थिति, जुन उहाँको चाहिँ पारिवारिक समस्याहरू जुन छ, त्यो समस्या हल गर्न पनि पुग्ने चाहिँ उहाँ रकम गाविसको खातामा र उहाँको चाहिँ व्यक्तिगत खातामा जम्मा भइसकेको देखिन्छ। अब योभन्दा पछाडि जुन उहाँको पारिवारिक समस्या जुन हल गर्नलाई आवश्यक देखिन्छ, आवश्यक पर्छ भने हामी पुनः हामी चाहिँ छँदैछौँ। हाम्रो चाहिँ जुन उठेको रकम छ हामी उहाँकै लागि उहाँकै उसमा चाहिँ हामी खर्च गर्न तयार छौँ। हामीले जुन रामचन्द्र बचाउ अभियानको लागि जसरी जुन अभियानमा चाहिँ उठेको रकम छ त्यो गाविसले चाहिँ तत्काल तुरन्तै चाहिँ उहाँको उसमा चाहिँ उपलब्ध गराउनुपर्छ। यदि त्यो उपलब्ध उहाँले गराउँदैन भने हामी सम्पूर्ण लागेर अब कसरी अगाडि बढ्न सकिन्छ, त्यो पैसा कसरी उहाँको उसमा चाहिँ उपलब्ध गराउन सकिन्छ भन्नेमा हामी अगाडि बढ्नुपर्ने जरुरी देखिन्छ।
दर्शकवृन्द, कुरा सरसर्ती हेरेर सबैका मिठा छन्, तर परिस्थिति कति जटिल छ। किनभने आज बलौट मनी बुझाइयो, गाविसको संयन्त्रमा सबै सहभागी हुनुहुन्छ, गाविस उहाँ बलौट मनीमा गएको पनि छैन र गाविसलाई लिएर जानलाई के बाध्यता भयो तपाईँहरूलाई? गाविसलाई नलिकन जानुपर्ने के भयो?
मलाई त केही थाहा छैन सर, पत्रकार भेला गर्ने भन्नुभयो, दिदीले जाउँ अब पैसा बुझाएपछि छिटोभन्दा छिटो हुन्छ, 10 दिनभन्दा छैन भन्नुभयो, अनि लिएर जानुभयो, गएँ
सुमित्रा दिदीले बोलाउनु भयो, तपाईँ जानुभयो, अनि भीम दाईलाई भन्नु भएन जाम भनेर?
म गएँ। भीम मामालाई त आज यहाँ भेला छ भन्नुभयो, बुवालाई पनि फोन गर्नुभएको थियो मामाले। फोन गर्दाखेरि म आउन भ्याउँदिनँ, म काठमाडौँमा छु भन्नुभयो। उहाँ उपस्थिति नै भइएन, एकछिन म गएँ, त्यति मात्र हो।
यो साँडेको जुधाइ बादशाहको मिचाइमा जस्तो परे जस्तो लाग्छ कहिलेकाहीँ।
त्यस्तै त्यस्तै लाग्छ, अब के भन्नु,
कृष्णजी
हजुर,
सबैजना मिल्नु पनि मिलेन।
भन्दै गर्दा लगभग 40 लाख रुपियाँ हामीसँग छ। अब यो रकम उहाँले नै पाउनुपर्छ। हामी विदेशमा बस्ने विभिन्न ठाउँमा बस्ने साथीहरूले त्यो अर्को असहायको लागि दिएको रकम होइन, स्पष्ट भाषामा हामीले यसरी बुझ्छौँ। र यहाँ चाहिँ के गरियो भने संयन्त्र बनाएर त्यो रकम बढी हुन्छ, त्यो बढी भएको रकम उहाँहरूको हितमा प्रयोग हुने या उहाँहरूले राम्रै काम गर्नुभएको छ, त्यसमा अन्यथा हाम्रो छैन। तर उद्देश्य के थियो त? यो एकाउन्ट खोल्नुको उद्देश्य रामचन्द्र बचाउ अभियान हो। रामचन्द्रलाई बचाइसके पछाडि उसको घर परिवारमा लाग्ने जो निश्चित उद्देश्यको लागि गरिएको हो त्यहीँ खर्च हुनुपर्छ। अर्को कुनै त्यस्तो घटना घट्छ भने हामी पुनः तयार छौँ, तर यो रकम दुरुपयोग नहोस्। स्पष्ट सोल्युसन हामी बिचमा छ। उहाँले डोनेसनको लागि चाहिने परराष्ट्र मन्त्रालयमा रकम जम्मा गरिसक्नु भएको छ। तपाईँको नगरपालिकामा भएको रकम यहाँको घर परिवार बनाउनु पर्ने घर गरिबी के हालत छ यहाँ ल्याएर उहाँहरूले दिइदिनुपर्छ। कुरा स्पष्ट यही हो।
अनि यो कहाँनिर लगानी कतापट्टि गर्ने र यो आएको बढी भएको कता दिने भन्ने कुरो चलिरहेको छ यहाँ।
कहाँनिर सुन्नुहोस्, जुन बढीको लगानीको कुरा छ, जुन पैसा आएको बढीको कुरा छ, यो रामचन्द्र परिवारलाई नै दिनुपर्छ भन्ने हाम्रो कुरा हो। जस्तै हाम्रो क्यालकुलेसनमा हामीले के देख्यौँ भने अराउन्ड 40 लाख रुपियाँ पैसा यहाँ छ भने यो परिवार अब 40 लाख रुपियाँले व्यवस्थित हुन सक्छ कि सक्दैन भन्ने कुरा पनि हामीले एनालाइसिस गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो कार्यक्रम प्रसारण भएपछि लक्ष्मी कुमारी उपाध्याय बागलुङ हाल टोखामा बस्ने आमाले मलाई राति 12:15 टेलिफोन गर्नुभयो, भाइ म रोएँ, कति रोएँ, मैले एबिसी टेलिभिजनमा फोन गरेँ, तपाईँको नम्बर पत्ता लगाएर गरेँ, माफ गर्नुहोला मैले तपाईँलाई कुरा बुझ्न मन लाग्यो, मलाई अहिले ल्याएर पैसा दिन मन लाग्यो, 5005 रुपियाँ दिन्छु भन्नुभयो। मैले के बिग्रियो र दिदी, भोलि बिहान ल्याएर दिनुहोस् भने। भोलि बिहान उहाँले दुईजना साथी लिएर आउनुभयो। साथी ल्याउनु भयो चाहिँ एउटा शोभा पाण्डे गोर्खा धुवाकोटको ल्याउनु भयो, अर्को भगवती पाठक नुवाकोट छहरकी दिदीलाई लिएर आउनुभयो। जब उनले 5005 रुपियाँ दिइराख्नु भएको थियो, मलाई दृश्य पनि देखाएको थिएँ। अनि मैले उहाँहरूका बिचमा कुरा राखेँ, यत्रो 35 लाख उठाउनु छ, आज तपाईँ पहिलोचोटि आउनुभयो दिदी भने मैले गपलक्क ढोक गरेँ। उहाँलाई मलाई भगवान् आयो जस्तो लाग्यो हाम्रो महाअभियानमा आउँदा। अनि मैले तत्काल उहाँलाई फोन गरेँ, होइन ल तपाईँ ढुक्क हुनु, सुरु भइसक्यो, ल आज राति कार्यक्रम प्रसारण भएको आइसक्यो भने।
हजुर हो।
अनि त्यही सुन्दा बित्तिकै यो भगवती लिएर शोभाले 5005 रुपियाँ, भगवती पाठकले ओहो मैले बुढालाई त सोधेको छैन, मेरो त जागिर सागिर छैन बाबु, म 2100 दिन्छु भन्नुभयो। अनि त्यहाँबाट तत्काल लगेर हामीले राष्ट्रिय वाणिज्य बैङ्कको खातामा हालिदिइहाल्यौँ, किनभने हामीले त्यो खातामा 35 लाख पुर्याउने हाम्रो लक्ष्य थियो। यसै गरेपछि हामी हौसलित भयौँ। त्यसपछि संसारबाट फोन आउन सुरु भयो। जब हामीले युट्युबमा राख्यौँ त्यसपछि सनसनी फैलियो, पैसा आउँदै गऱ्यो, राख्दै गऱ्यौँ। गीता कुमारी खत्री दैलेख लाकुरी गाविस वार्ड नम्बर 3 हाल ओमन, उहाँलाई मैले टेलिभिजनमा भनेरै यो पैसा दिएको छ, उहाँले 30,000। त्यसै गरी जनिफर जोगी हाल दुबई 5,000, भीमबहादुर तामाङ धादिङ महादेव स्थान 15,470, उहाँ हाल मलेसिया हुनुहुन्छ। खड्कबहादुर भुजेल ओखलढुङ्गा हाल कतारमा हुनुहुन्छ रु 3500। त्यसै गरी लक्ष्मी शोभा आचार्य म्याग्दी बाबिया चौर, अर्मन हाल अमेरिका 23,900, बुद्धि भुजेल लगायत 10 जना साथीहरू नेपालको ठेगाना इमाडोल ललितपुर हाल साउदी, उहाँहरूले 16,000। टिकाराम स्याङताङ दक्षिण काली छैमले काठमाडौँ हाल साउदी 8,418 रुपियाँ। तोयानाथ लम्साल देवदह बुटोल हाल दुबईबाट उहाँले एक्लै पठाउनु भएको छ 30,100। त्यसै गरी दुर्गा तामाङ लमजुङ लगायत उहाँहरूका साथीहरू हाल साउदीमा 28,935। त्यसै गरी रामकुमार श्रेष्ठ नारायणगढ चितवन भरतपुर 10,000। त्यसै गरी इन्टरनेसनल पेट्रोलियम कम्पनी साउदीबाट रु 35,069। बुटोल निवासी बेल्जियममा बस्ने सिर्जना थापाको सक्रियतामा रु 1 लाख शारदा गैरे दैनिक नेपाल .कमबाट बुझाउन आउनुभएको थियो। त्यसै गरी सिर्जना थापा मदन थापाबाट रु 28,000। त्यसै गरी अर्जना घिमिरे, भगवती घिमिरे, योगेश चन्द पौडेल, जयप्रकाश भूषाल, राधिका भूषाल, प्रदीप घिमिरे, सुमित्रा घिमिरे, भवनाथ पाण्डे, जित लामा, ईश्वर राज शर्मा, विमला गिरी, उत्तम गौतम, शकुन्तला पौडेल, ललित जङजाली समेतले गर्दा रु 1 लाख। कुमार विसङ्खे हाल साउदी, सरिता विसङ्खे स्टुडियोमै आएर 15,000। गोमादेवी शर्मा हङकङ हिन्दू नेपाल एसोसिएसनका अध्यक्षबाट 50,151 सञ्चारकर्मी हुनुहुन्छ, शिरोमणि दवाडीले ल्याएर दिनुभएको थियो। आशा खत्री नरेफाट वार्ड नम्बर 35बाट 5,005। त्यसै गरी बक्तक company Saudi Arabia Kakhali international airport trolley बोयमा काम गर्ने बङ्गाली नेपाली साथीहरूको पहलमा विष्णु कुमार बुढाथोकीले 88,398, गङ्गा परिवार नवलपरासी र भीम कुमारी सापकोटा झापा महादेव हाल कुवेतबाट 20,153, सुमन पाण्डे झापा र कमल मगर हाल कोरियाबाट 10,000। त्यसै गरी ललिता गिरी सिन्धुली चाबहिल काठमाडौँ 1,005, जेम्स कम्पनी साउदी भीमनारायण नेवार लगायतका उहाँका साथीहरूको नेतृत्वमा 93,450, सिर्जना थिङ सिन्धुपाल्चोक हाल कुवेतबाट 8,005, हरिराम केसी जोरपाटी हाल मलेसियाबाट 7,904। त्यसै गरी साउदीको जुबेल एन्ड सेन्ड्स कम्पनीबाट जयराम ढुङ्गानाको त्यो कम्पनीमा कार्यरत साथीहरूको पहलमा रु 1,09,234। यसै गरी फोर सिजन होटल दोहा कतारमा काम गर्ने सम्पूर्ण नेपाली कामदारहरूबाट हिरामणि भण्डारीको नेतृत्वमा रु 75,011। नेपाल मेलमिलाप प्रवासी सङ्घ साउदी अरबका अध्यक्ष लीलाबहादुर बुढाथोकीको नेतृत्वमा स्याद अली अटो अट ब्लोक कङ्क्रिट फ्याक्ट्रीबाट 47,462, साउदीमा बस्नुहुने धादिङ झ्याम्रुङका शिव पाठकबाट 25,000, उहाँका बुवा होमनाथ पाठकबाट 10,000 र साथी हबिक रहमानबाट 25,000 गरी जम्मा 60,000 जुन चितवन युवा समाजका साथीहरू आउँदैका दिन दिएका यी कुराहरू हुन्। शेरबहादुर तामाङ भक्तपुर सिपाटोल 4 हाल मलेसिया सामसुङ कम्पनीमा कामदार नेपालीबाट 1,20,292, पुरुषोत्तम खनाल भकुण्डे बेसी काभ्रे र शैलेश कुमार योन्जन बारा जिल्ला हाल Saudi Arab Al Riyadh super marketing कम्पनीमा कार्यरतबाट 42,322, दीपक ढुङ्गाना काभ्रे पाँचखाल नवराज हुमागाई लगायत कोरल प्लाजा होटल साउदी दमामबाट रु 20,540, साउदी कार्पेट कम्पनीमा काम गर्ने नेपालीहरूबाट इब्राहिम नेपालको नेतृत्वमा रु 38,050, रिमाल अल साबाहेल कन्ट्र्याक्टिङ कम्पनीबाट हरिबहादुर खत्री लगायत उहाँका साथीहरूबाट 19,639, अलमराई कम्पनी साउदी अरबबाट सिन्धुपाल्चोकका मेलम्ची चारका दिपेन्द्र रायमाझी लगायत उहाँका साथीहरूबाट रु 72,054, सोम नेपाली गणेश पाठक धादिङ सल्यानटार नारायण थापा र दिनेश श्रेष्ठ अनि धादिङ सल्यानटार सेवा समाज दोहा कतारबाट 62,701, गोविन्द उप्रेती भगवती उप्रेती काप्रे पलाञ्चोक हाल अमेरिका फ्लोरिडाबाट रु 21,505, Dome Girls Earth Movie Company Doha कतारबाट उमाकान्त पौडेल, स्याङ्जा नवलपरासी प्रहलाद उप्रेती, रामेश्वर बर्तौला, शम्भु खरेलबाट रु 70,175, विमला गोले बाल गोले न्युजिल्यान्डबाट $200, त्यसै गरी उहीँ न्युजिल्यान्डबाट अर्जुन लम्सालले $100, त्यसै गरी त्रिमार घिसिङ $50 गरी जम्मा 29,703 नेपाली रुपियाँ त्यहाँबाट पठाउनु भएको छ। दर्शकवृन्द, यति मध्येमा आजसम्म एकमुष्ट सबैभन्दा बढी रकम स्टुडियोमा युवा खेलकुद मन्त्रीको हातबाट सरितालाई हस्तान्तरण गर्नुभएको थियो। चितवन युवा समूह अन्तर्राष्ट्रिय समन्वय समिति भरतपुर चितवन 5,50,000, साउदीबाट कृष्ण पौडेलले हिजो 19,000 पठाउनु भएको थियो। मैले ल ल तपाईँको टिपे त भने मोबाइलमा पनि हराएछ, यता कागज पनि हराएछ। यही कार्यक्रम हेरेर तपाईँको पैसा हामीलाई प्राप्त भएको छैन, मणि केसीको पैसा पनि प्राप्त भएको छैन, 1200 पोखराबाट पठाउनु भएको प्रकाश गुरुङको पनि प्राप्त भएको छैन। काम गर्नेलाई कति अवशेष आइलाग्छ हामीलाई थाहा छ। हामी रात दिन खट्दा आफ्नो घर परिवार, म नडाँटेर भन्दा 2 महिनामा मेरो छोरो स्कुलबाट घर ल्याउनुपर्छ, श्रीमती छैन। यहाँहरू सुन्नुभयो, आज म स्कुलमा छोरो रोइरहेको छ तर त्यहाँ जान पाएको छैन। मेरो आफ्नो घरको दायित्व मैले निभाउन पाएको छैन यो समाजको भन्दा भन्दै। यति गर्दा पनि दोष र अवगालहरू किन आउँछ? राज्यले किन हेर्न सक्दैन यस्ता कुराहरूमा? ल एकदम यसलाई सदुपयोग गर्नुहोला। मान्छे थोरै पैसाले पनि राम्रो हुन्छ असल बानी र व्यवहार गर्यो भने। जति धेरै भए पनि बानी राम्रो भएन भने, असल काममा लगाएनौँ भने अरबौँपति पनि रोडमा जान्छन्। यति पैसाले तपाईँले चाहनुभयो भने बलट मैले तिरिसकिया छ, यति पैसाले तपाईँको जिन्दगीको कायापलट गर्न सक्नुहुन्छ। गाविसका आदरणीय दाजु, उहाँले रात दिन खट्नु भएको छ भीम नेउपाने, म उहाँलाई त्यसका लागि सम्मान गर्छु। गाविसका संयन्त्र सबै दलका एक्टिभ भएर लाग्नु भएको छ। तर हामीले यहीँ आम्ला भनेका थियौँ, यहाँ परिवेशले उहाँहरू यहाँ आउनु भएन।
देश विदेश बस्नुभएको दाजुभाइ दिदी बहिनी दाजुभाइलाई सबैलाई मेरो धेरै धेरै धन्यवाद छ र उहाँहरूलाई बधाई छ।
शुभकामना।
मेरो लागि गर्नुभएको यत्रो हुन्छ भन्ने मलाई थाहा नै थिएन। हेर्नुहोस्, उहाँहरूले नगर्नुभएको यति हुँदैन थियो र बडमानी दिन पनि पाइँदैन थियो र उहाँलाई त धेरै धेरै धन्यवाद र मेरो भित्रैदेखि उहाँहरूलाई सधैँ सधैँ सफल होस् र आँटेको काम पुरा होस्, उहाँले सधैँभरि सुख पाउन्, सुखमय रहनु परोस्, दुःख भन्ने कहिले नपरोस् उहाँहरूलाई।
सधैँ सुखमय रहोस्, यो पैसाले धेरै धेरै इज्जत बढाओस्, फलोस् फुलोस्। अरूले पनि ओहो देख्दाखेरि धेरैले चाहिँ नि देख्दाखेरि ओहो त्यो रामचन्द्रलाई चाहिँ सबैले विदेशबाट चाहिँ धेरै स्वागत गरे हुनाले उसले आज यो अवस्थामा रह्यो, पार्टीको मरण भएन भन्ने कुरो सबैबाट चाहिँ यो आओस्।
यो परिवारलाई आजभन्दा अघि हामीले चिल्लाबिल्ला देखेका थियौँ, बिचल्ली देख्नु नपरोस्, यो चिल्लाबिल्ला कहिले पनि देख्नु नपरोस्।
मलाई आज धेरै खुसी लागेको छ यो मानेमा कि हाम्रो कृष्ण कँडेलजीको मार्फतबाट रामचन्द्र तिमिल्सिना बचाउ अभियान जुन उहाँले प्रोसेस चाल्नुभयो त्यो प्रोसेस सक्सेस भएको मैले विश्वास गरेको छु।
आँसु बगिरहेको बेलामा कृष्ण कँडेल इन्द्रेणी सञ्चालकद्वारा यो कार्यक्रम गरेर आज यो घरमा खुसियाली र यो पुरा बिहाबर खुसीले, अत्यन्त खुसीले कुनै शब्द बोल्ने ठाउँै छैन। जो तपाईँले जुन कार्य गर्नुभयो अत्यन्त सराहनीय छ र तपाईँ मार्फत देश विदेश सबैतिरबाट सहयोग आयो। यो सहयोग अरू आउने समय पनि यस्ता सहयोग सबभन्दा पहिले यस्ता घटित हुँदैन होस् कुनै पनि देशमा। तपाईँले इन्द्रेणी कार्यक्रमबाट देश विदेशमा जाने बन्धुहरूलाई यो एउटा सन्देश दिनुहोस् कि विदेशमा गएर एउटा मार्गदर्शनको साथमा कार्य गर्न सकौँ भन्ने एउटा सन्देश दिनुहोस्। यस्ता घटनाहरू कहिल्यै पनि जन्म नलियोस्।
हामी साउनको 16 गते यहाँ आउँदाखेरि यहीँ बसेर गीत गाएको मैले। बाटोमा पानी परेको थियो, बाइकमा स्कुटरमा बाइक धकल्दै स्कुटर धकल्दै हिलो हिलो हुँदै पानीले भिज्दै भोक भोकै आएको थियौँ हामी यहाँसम्म। अनि दाइले जाम यस्तो भएछ कुसादेवी भन्दाखेरि हामी सबैजना चारजना भएर आयौँ। यही मुढामा बसेर यसरी नै बसेर म रुँदै गीत भनेको थिएँ बहिनीलाई, सरिता बहिनीको मुखमा हेर्नै सकेको थिइनँ मैले। गीतबाट पनि सबैलाई अपिल गरेको थिएँ, सरिता बहिनीको आँसु पुछ्न सकौँला नसकौँला भन्ने लागिरहेको थियो। तर आज थोरै दिनमै हामी 16 गते आएको, आज 31 गते, 15-16 दिनमै यति धेरै पैसा 70-72 लाख पैसा उठ्नु भनेको सानो कुरा होइन। साँच्चीकै ठुलो काम गरेछु जस्तो लाग्छ। आज साह्रै आनन्द आएको छ यहाँ आउँदाखेरि। बहिनी हँसिलो देखेको छु, उहाँको आमाहरू, आमा बुवा, दिदी बहिनीहरू सबै हँसिलो हुनुहुन्छ। त्यो दिनमा आउँदाखेरि सबै रुनु भएको थियो नि, अनि आज यहाँ आउँदाखेरि धेरै खुसी छु। मैले ठुलो काम गरेछु, दाइले यहाँसम्म ल्याइदिनु भयो, मैले धर्म गर्ने मौका पाएछु जस्तो लाग्छ।
यस्ता धेरै कार्यक्रमहरूमा सहभागी भयौँ र आज जसरी उहाँले पारदर्शिक रूपमा जुन 16,74,220 रुपियाँको हिसाब उहाँको नाममा जुन इन्द्रेणी कार्यक्रम मार्फत विभिन्न देश स्वदेशबाट पठाउनु भएको हिसाब किताब उहाँले कापीमा टिपेर यसरी पारदर्शिक हिसाबसँग उहाँले यहाँ परिवारलाई लिएर आएर बुझाउनु भयो। वास्तवमै म यो एबिसी टेलिभिजन मार्फत जुन इन्द्रेणी कार्यक्रम चलाउनुहुन्छ कृष्णजीलाई म विशेष त उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु र जुन अभियान उहाँले सुरुवात गर्नुभयो र आज यो अभियान सफल भएको कुरा पनि म सबैलाई चाहिँ जानकारी गराउन चाहन्छु।
नेपाल यस्तो देश हो, नेपाली यस्ता व्यक्ति हुन् जसले विभिन्न ठाउँमा छरिएर रहेका छन्। तपाईँहरूले जस्तो जुन किसिमको अभियान चलाउनु भयो, अहिले यही रामचन्द्रजीकै केसमा हेरौँ, तपाईँले चलाउनु भएको अभियानमा अहिले लाखौँ रुपियाँ उठेको छ। 35 लाख रुपियाँ परिवारका सदस्यले ब्लड मनीको रूपमा सरकारलाई बुझाउँदा समेत त्योभन्दा बढी पैसा उठेको अवस्था छ। तर पैसा यसरी उठ्दै गर्दाखेरि पैसाको सदुपयोग हुनुपर्छ, पक्कै त्यो हो। यहाँ देखिएका यस्ता विवादले ती सहयोगी मनहरूलाई दुखाउन सक्छ। त्यस कारणले गर्दा त्यसमा पनि हामीले भोलिका दिनमा अलिकति झकझक्याउन आवश्यक छ जस्तो लाग्छ।
विदेश र स्वदेशबाट जसले यो रामचन्द्र बचाउ अभियानमा साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूबाट इन्द्रेणी कार्यक्रम धेरै ऋणी छ भन्दै कार्यक्रम इन्द्रेणी युनिट आज यहाँको आँगनीबाट तपाईँ देश विदेशका दर्शक जसले हामीलाई यहाँ पुर्याउने एउटा आधार बनाउनु भयो, 16 दिनका हाम्रो अनुहार खुसी पार्नुभयो, प्रेमराजा महत, नारायण रायमाझी, बिबी अन्द्रागी, किरण कणेल, जेबी टुरे लगायत सल्लाहकारलाई पनि सम्झिँदै म सबै सबै विदेशबाट साथ दिनेलाई धेरै धेरै धन्यवाद दिँदै इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वर जसले हामीलाई इन्द्रेणी चलाउने एउटा यत्रो प्लेटफर्म आजसम्म निर्माण गर्यो त्यसलाई धन्यवाद दिँदै हाम्रो प्रायोजक सिङ्गापुर इन्टरप्राइजेस, त्यसै गरी हिलटेक लगायत घुमफिर वर्ष 2073लाई सफल पार्नका लागि हामी 75 जिल्ला घुम्नेछौँ भन्दै घुमफिर वर्ष 2073लाई भव्य रूपमा सफल पारौँ। सुमित्रा बन्जरा, भोजराज तिमिल सेना, त्यसै गरी गाविसको सर्वदलीय समिति भीम नेउपाने लगायतको सिङ्गो टिमलाई म स्यालुट गर्दै सम्पूर्ण सञ्चार माध्यम, देशभरिका सञ्चार माध्यम, तपाईँ फेसबुकबाट यो कार्यक्रम प्रसार प्रसारण गर्ने, टेलिभिजनबाट, छापा माध्यमबाट, नेटबाट, सबै सबै सञ्चार माध्यमलाई पनि म धेरै धन्यवाद दिँदै म तपाईँप्रति ऋणी हुँदै तपाईँहरूप्रति कृतज्ञता जाहेर गर्दै कार्यक्रम इन्द्रेणी।
चाहिँ यो एउटा ठुलो महायज्ञमा सरिक भएर जति सक्नुभयो त्यति दान गर्ने सम्पूर्णलाई हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद छ। विशेष गरी यो इन्द्रेणी कार्यक्रम मार्फत संसारभरि सनसनी मचाएर देशको वास्तविक रूपरेखालाई विश्व सामु पठाएर नेपालको गरिबी बेरोजगारीका कारणहरूका बारेमा पनि सरकारलाई नीतिगत रूपमा झुक्न बाध्य बनाउनुभएका यस समाजका नयाँ नायक, युवा नायक कृष्ण कणेलज्यूलाई अझ विशेष गरी म धन्यवाद दिन चाहन्छु। बेरोजगार युवाहरू विदेशमा रहनुभएका, दुःख पाएर जेलमा पर्नुभएका, त्यहाँ विभिन्न कानुनी समस्याहरू भोगिराख्नुभएका युवाका निमित्त एउटा ठुलो सनसनी मचाइदिनु भयो। यो आर्थिक सहयोग सङ्कलन गरेर त्यहाँ जम्मा गरेर त्यसलाई रामचन्द्र तिमिल्सिनालाई नेपाल भित्र्याउने अभियान मात्र होइन, यो राष्ट्रको सन्देश संसारभरि दिएर राष्ट्र समुन्नत हुनुपर्छ, सबै युवाहरूले यहीँ रोजगार पाउनुपर्छ भन्ने सन्देश हाम्रा आदरणीय यस समाजका नायक, युवा नायक कृष्ण कणेलज्यू, जसलाई चाहिँ म कुनै तुलना नै गर्न सक्दैन, उहाँको सहयोगप्रति म धन्यवाद दिन चाहन्छु।
अहिलेसम्म उठेको रकमहरू लहर बुझाइयो। गाविसको खाता 20-22 लाख कति बाँकी छ त्यहाँ चाहिँ मलाई पनि त्यति जानकारी छैन।
तपाईँहरू किन गाविससँग समन्वय गर्न नखोज्नु भएको हो कि के हो?
अब गाविसले अन्त चाहिँ सहयोग गर्ने रे, अन्त चन्दा हाल्ने रे। अब गाविसको को कुरै आयो सर।
के भन्ने आयो भन्नुहोस् त, तपाईँहरू किन गाविससँग चित्त दुखाइ?
अब गाविसमा अन्त पैसा हाल्ने, अन्त लगानी गर्ने। अब रामचन्द्र तिमल्सिनाको नाममा पैसा त झरेको होइन सर।
सबै यो गाउँका मान्छे विदेश भोट मधेस विदेश सबैले हालेर हामीले यो सहयोग पायौँ। अहिले अब आफ्नो छोरो आइदियोस् आँगनामा, हामीले देख्न पाइयोस्।
चितवन युवा समाज अन्तर्राष्ट्रिय समन्वय समितिका अध्यक्ष हुनुहुन्छ मुक्तिप्रसाद अधिकारी, म यहाँलाई हार्दिक स्वागत गर्छु।
इन्द्रेणी कार्यक्रमका लोकप्रिय कृष्ण कणेलज्यूलाई धन्यवाद। र अघि नै हामीले भनिसक्यौँ हामी चितवनदेखि किन आयौँ यहाँ सहयोग गर्न भन्दा एउटा मानवीयताको नाताले सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ हाम्रो इन्द्रेणी कार्यक्रम मार्फत नै भएको हो। उहाँलाई म फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अहिले हामी यहाँ अघि नै उहाँले भन्नुभयो कि फेरि पनि केही सहयोग गर्ने भन्ने भावना हाम्रो किन आयो भने हामीले 5.5 लाख त अघि नै हामीले उहीँ एबिसी टेलिभिजनको इन्द्रेणी कार्यक्रम प्रत्यक्ष मार्फत मन्त्री नै उहाँले बोलाएर हामीले हस्तान्तरण गरेका हौँ। र अहिले फेरि हामीले के सोच्यौँ भने होइन, उहाँहरूको ब्लड मनी पुगे पनि उहाँको घरको अवस्था उहाँले हामीलाई व्यक्त गरिसक्नु भएको थियो, के रहेछ हामी बुझौँ होइन। र यी सबै सरसल्लाह गरेर के गर्न पर्ने भए घर बनाइदिनु भयो, के गर्न पर्ने चितवन युवा के गर्न सक्छ त्यो हेरौँ त भन्ने उद्देश्यले हामी यहाँ आएका हौँ।
अहिले यहाँसँग म कुरा गरिराख्दा मलाई 3-4 वटा टेलिफोन आए। त्यो हामीले घर बनाउन दिएको पैसा होइन, त्यस्ता कैयौँ छन्। त्यसकारण त्यो जति पैसा छ उसलाई ब्लड मनी तिरेपछि तपाईँले दिनुभयो भने तपाईँले राम्रो गर्नु भएन भन्ने पनि यहाँ फोन तपाईँलाई पनि मैले सुनाएँ र उहाँले पनि सुन्नुभयो। यो कुरामा तपाईँ के जिज्ञासा राख्नु?
यो विषयमा चाहिँ मेरो चाहिँ अब मत भिन्नता छ। यो विषय मेरो लागि चाहिँ मान्य जुन उद्देश्यको लागि उठाइएको हो त्यो उद्देश्यको लागि उहाँको ब्लड मनी पुगे पनि उहाँको जुन स्थिति छ नि त्यो स्थिति उहाँहरूको परिवार बुढाबुढी सबै देखियो। अघि नै भनियो उहाँको 7 लाख ऋण छ, घर यस्तो छ, अब परिवार धेरै छन्। ती सबै कुरालाई देख्दा हामीले के बुझ्यौँ भने उहाँहरूको जुन उद्देश्यले उठाइएको रकम हो त्यो उद्देश्य भनेको उहाँको निकाल्नु मात्रै उद्देश्य होइन, उहाँलाई यहाँ स्थापित गर्नु पनि हाम्रो चाहिँ मानवता हो भन्ने उद्देश्यले यसैमा खर्च गर्नुपर्छ। त्यो पैसा रिटर्न हुने होइन, अब उठेको पैसाहरू चाहिँ यहीँ सञ्चालन गर्नुपर्छ र केही न केही नभए पनि उहाँको एउटा ऋण र एउटा झुप्रो चाहिँ हामीले बनाउन सक्नुपर्छ भन्ने धारणा हाम्रो छ सर।
जब ब्लड मनी हामीले आजभन्दा 5 दिन पुगिसकेका थियो, त्यसपछि संसारका मान्छेले धेरैले उहाँको दुःख रहेछ, त्यो घर बनोस्, हामीले उनका लागि उठाएको पैसा उनैका लागि होस् भनेर धेरैले भन्दा हामीले त्यो प्रत्यक्ष भुइँचालोमा आएको पैसा ध्वस्त अरूले बनाइदिएर आजसम्म जनताको बिल्लीबाट भइराखेको देख्दा त्यो परिप्रेक्ष्यमा त्यो आएको पैसा नमुना घर बन्नुपर्छ यस्तो झुपरीमा। हेर्नुहोस् यहाँ कस्तो विपत्ति छ। तर त्यही भन्दाखेरि मैले आज 4वटा कुशादेवी गाउँ विकास समितिको भवनभित्र बसेर बसिराख्दा पनि 3वटा मलाई फोन साँच्चै स्तब्ध बनाउने खालका आए। कुवेतबाट आए अनि साउदीबाट आए फोनहरू, र मलाई त्यस्तै हजारौँका फोनहरू आइरहन्थे। त्यो घरमा त्यो घरको विपत्ति टार्नको लागि अरूलाई नदिनु, पैसा सरितैले लाएर दिनु, सरिताले बरु जहाँ मास्छिन् जे गर्छिन् हामीलाई मतलब छैन, सरितालाई नै दिनु भन्ने थियो। चितवन युवा समाजका महासचिवज्यूलाई यो आजको यो कुरा सुनिराख्दा विदेशबाट आएका कुरा, यहाँ हामी आएको कुरा, इन्द्रेणीले उठाएर तपाईँहरूले जागरुक भएका कुरा, आज तपाईँ देश विदेशका तमाम दर्शकलाई के भन्नुहुन्छ?
यो खबर एबिसी टेलिभिजनको इन्द्रेणी कार्यक्रम मार्फत कृष्णजी मार्फत जुन हामीलाई सञ्चार भयो, तत्पश्चात हामी चितवन युवा समूह अन्तर्राष्ट्रिय समन्वय समितिको मातहतमा रहेका संसारभरिका 20-25वटा देशहरूमा एउटा रामचन्द्र बचाउ अभियान नै हामीले सञ्चालन गऱ्यौँ। त्यो जेलमा बसेको दाई निस्केर आइसके पनि हुनसक्छ, उहाँ मानसिकतामा दबावमा पर्नु हुनसक्छ, मानसिक कमजोरी हुनसक्छ, हरेक किसिमले उहाँ एउटा मानवीयता गुमाएर आउन सक्ने अवस्थामा पर्नुभयो भने उहाँको परिवार गरिबी छ। हाल तपाईँ हामीले देखेका छौँ। केही गर्न सकिन्छ कि भनेर वस्तुस्थिति हामी बुझ्न आयौँ। र भर्खरै केही समय अगाडि यहाँ गाविसमा पनि तपाईँ हामी बस्यौँ र अहिले पनि यहाँ अगुवाहरूको बिचको छलफलबाट के कुरा बुझ्न आयो भने त्यो रिहाईको रकम त यथेष्ट पुग्यो, त्यसमा हामीले पनि सहयोग गऱ्यौँ। प्रवासमा बस्ने थुप्रै चितवनवासी लगायत नेपालीहरूले सहयोग गर्नुभएको छ, त्यसमा सबैभन्दा पहिला सलाम उहाँहरूलाई गर्नुपर्छ। तपाईँ हामीले भन्दा पनि ड्युटी उहाँले निभाउनु भएको छ। हामी त यहाँ उपस्थित भएर एउटा दर्शकको भूमिका निभायौँ, एउटा प्रसारणको भूमिका निभायौँ। प्रत्यक्ष सहयोग गरेर त्यो रिहाई गर्ने व्यक्तित्वहरू हुनुहुन्छ प्रवासमा। हामीले चाहेको के भने रामचन्द्रको परिवारलाई रामचन्द्रलाई त्यहाँबाट रिहा गर्ने र रामचन्द्रलाई को मार्फत उठेको रकमहरू उहाँकै परिवारको निम्ति उपयोग हुनुपर्छ। हाम्रो स्पष्ट माग यही हो र हामीले पनि त्यही बुझेका छौँ।
एक किसिमको तपाईँको खुसी पनि छ हामीलाई होइन। जुन किसिमको एउटा कुरा त हाम्रो जुन एउटा मेन इस्यु हो, तपाईँको रामचन्द्र चाहिँ नि जुन साउदी जेलमा बसिरहेका थिए, न उनलाई भरे कुनै चाहिँ तपाईँको आजीवन कारावास हुने हो कि भन्ने हामीलाई जुन त्रास थियो त्यसबाट चाहिँ हामीलाई एकदम मुक्ति दिलाएको छ होइन। त्यसको लागि त हामी एकदमै खुसी छौँ। अर्को कुरा चाहिँ के हो, तपाईँहरूलाई प्रष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ जुन कृष्णजीले भन्न खोज्नु भएको कुरा, तपाईँहरूले एमाउन्ट जुन लिएर आउनु भएको छ त्यो के गर्नुहुन्छ भन्ने कुरामा म तपाईँहरूलाई प्रष्ट सम्पूर्ण यो तपाईँको टिभीमा सबैले हेर्ने कुरा भएको कारणले र जुन पैसा यहाँ गाविसमा उठिरहेको पैसा छ, जुन रामचन्द्र बचाउ अभियान भनेर विभिन्न सङ्घ संस्थाले पैसा उठाएका छन्, त्यो पैसा क्लियर रूपमा हिसाब किताब आएको खण्डमा र जुन यो घरलाई व्यवस्थापन गर्नको लागि केही कतै रकम नपुगेको खण्डमा हामीले प्रष्ट रूपमा हामीसँग भएको एमाउन्ट हामीले सार्वजनिक गरेर यही इन्द्रेणी कार्यक्रम मार्फत यहाँहरूलाई उपलब्ध गराउँछौँ। र बाँकी जुन यो कुराहरू जुन बिचमा यहाँनिर गाविस र घरको बिचको जुन मतभेद छ यो नमिलेसम्म जुन हामीले अहिले तपाईँहरूलाई रकम जुन हस्तान्तरण गर्नुभन्दा हामी आइरहेको थियौँ त्यो चाहिँ हामीले अहिले चाहिँ त्यो उपलब्ध गराउन सक्दैनौँ। त्यो चाहिँ प्रष्ट रूपमा हाम्रो जो जो साथीहरूले जुन जुन हाम्रो सङ्घ संस्थाहरूले उठाउनु भएको छ उहाँहरूलाई हामीले प्रष्ट रूपमा यहाँको क्लियर पिक्चरको कुराहरू हामीले उहाँहरूलाई जानकारी गराउँछौँ। त्यसपछि उहाँहरूको सबैको सल्लाह के हुन्छ त्यसपछि फेरि हामीले तपाईँहरूलाई इन्द्रेणी मार्फत यो कुराहरू फेरि पनि हामीले सार्वजनिक गर्छौँ। बाहिर धेरै कुराहरू आएका छन्। यो घरको हामीले आएर रियालिटी हेर्दाखेरि यो घर तपाईँको भूकम्पले चाहिँ धेरै छिन्नभिन्न बनाएको छ, यो घर चाहिँ बन्नुपर्छ भन्ने हाम्रो पनि मान्यता छ। जुन रामचन्द्र फेरि साउदीबाट फिर्ता भइसकेपछि फेरि उनले कमाएर जुन उनको 7 लाख ऋण तिर्नको लागि ऊ साउदी गएका थिए, पक्कै पनि उनले फेरि यहाँ आएर 7 लाख रुपियाँ कमाएर ऋण तिर्न सक्ने अवस्था छैन। हामीले यो कुरा पनि प्रष्ट रूपमा यहाँ आएर बुझ्यौँ र फेरि उनले त्यो ऋण तिरेन भने उनी फेरि यो जग्गा बेचेर फेरि रोडमा बास हुनुपर्ने पनि हामीले देखाएका छौँ। त्यसमा चाहिँ नि हामीले फेरि रामचन्द्र हामीले एउटा चाहिँ नि काम त गऱ्यौँ, एकदमै राम्रो काम गऱ्यौँ। फेरि रामचन्द्र नेपाल आइसकेपछि यो घर जग्गा बेचेर फेरि रोडको बास नहोस् भन्ने हाम्रो पनि चाहना छ। यसको लागि चितवन युवा समूहले के गर्नुपर्छ त्यसको लागि हामी पूर्ण रूपमा चाहिँ नै तयार छौँ।
हामी यहाँ आउँदाखेरि जस्ताको तस्तै राखेका थियौँ। त्यो दिन सुमित्रा बन्जराले 3 दिन अगाडि नै कार्यक्रम सुरुवात गरेर 90,000 उठाइसक्नु भएको थियो भने विदेशबाट 10,000 मात्र आएको थियो। राष्ट्रिय वाणिज्य बैङ्कको खाता खुलेको थियो र एउटा सुमित्रा बन्जराहरूले सुप्रिम बैङ्कमा खोलिसक्नु भएको थियो। र त्यो दिन आउँदा हामीले नढाँटेर भन्दा गाविसले भोलि या पर्सिमा खाता खोल्छ भनेर हामीले उहाँसँग ल्याएको। मनुवाइबा बहिनी लगायतको हाम्रो टोली गाविसमा अन्तर्वार्ता लिन गइसकेको थियो। उहाँहरूको समिति बनेको थियो, तर उहाँहरूले खाता खोलिसक्नु भएको थिएन कि काम गर्न अझ बाँकी थियो। र हामीले कुन खाता दिने त भन्दा राष्ट्रिय वाणिज्य ब्याङ्कमा शेषनारायण तिमिल्सिना अनि सरिता तिमिल्सिनाको संयुक्त खाता नै हामीले प्रवाह गऱ्यौँ र सुप्रिम बैङ्कको खाता पनि प्रवाह गऱ्यौँ। जब 3 दिन पछाडि गाविसको खाता आयो त्यो पनि इन्द्रेणी मार्फत हामीले जहाँ आए पनि यही रामचन्द्रको परिवारलाई पैसा आउने हो भनेर त्यो साझा हेतुले प्रसारण गऱ्यौँ। र आज हामी 16 गते यो घरमा आइपुगेका, आज 31 गते जम्मा 16 दिनको यो अन्तरालमा आउँदा झन्डै 73 देखि 74 लाखसम्म अहिले उठिसकेका छ। हामीले भनेभन्दा फरक केही पनि छैन यो घरमा। जे देखाए थियौँ हामीले झुट 100मा 1% काहीँ 1 इन्च प्रतिशत पनि फरक छैन। हुन त दुःखैका कुरा गर्ने हो भने इन्द्रेणीकै कलाकार खगेन्द्र विश्वकर्मा सुर्खेतमा बाढी आउँदाखेरि उनको घरबार, उनको छोराछोरी, उनको आमा बुवा सबै संसारमा भए जति उनको सर्वस्व एकै दिनका लग्यो। हामी सेवाका लागि जुरेको पहिरो देखाउन जाँदै थियौँ। दिलीप खड्काको पनि घरबार सबै पहिरोले लगिदिएको थियो, तर पनि हामीले हाम्रै लागि अनुनय विनय गर्थ्यौँ नि त। तर हामी इन्द्रेणीका कलाकारले कहिले आफ्नो लागि गरिरहेनौँ, किनभने समाजमा अरू आउने परिदृश्य र घटनाका लागि गऱ्यौँ। हामीले धादिङको केदार भट्टको लागि गऱ्यौँ, त्यही पैसामा पनि कतिजनाले आँखाको रियाल चुहाउँदो रहेछन्। पछि मलाई थाहा भयो नेपालका संस्थाको बारेमा, हामीले जसको लागि आएको उसकै खातामा जम्मा गर्ने भन्दा हामी त्यहाँ संस्थामा पनि पीडित हुनु परेको छ। अहिले मान्छेका कस्ता आशा हुन्छन्, कस्ता आकाङ्क्षा हुन्छन्, बडा गजबको छ। सरापेको देश हाम्रो सतीले अझै दुःख पाउने हुन् कतिले जस्तो लाग्छ। राम्रो काम गर्दा गर्दै पनि कहीँ कुवेतबाट फोन आउँछ, ए कणेल कसले तिमीलाई घर बनाइदिन भन्यो त्यो रामचन्द्रको हँ भनेर कसैले त्यसै गाली गर्छन्, कसैले किन उसको पैसा अर्कालाई दिने, गाविसतिर तपाईँले पैसा दिनुभयो भने तपाईँलाई ठिक पारिन्छ भन्छन्। बडा समस्या, बडा अप्ठ्यारोमा। र मैले भने यी भाइको समस्या साँच्चै कम बिजोगको छैन। छोराछोरी आमा बुवा घर कहाँ थियो पत्तै छैन भेरीले लैदिएर, जसको 50औँ मुरी धान हुने खेतै लग्यो भने सर्वस्व लग्यो। तैपनि त हामी अर्काको समस्यामा आएका छौँ दर्शकवृन्द। हामी रामचन्द्र बचाउ अभियानमा लागेर हामी पैसा कमाउनको लागि आएका छैनौँ। हामीले त स्टुडियोबाट जसले 1005 रुपियाँ दिएको छ त्यसलाई पनि लाइभ दिएर यहाँ दिइराखेका छौँ। हामीले पनि आज 16,74,000 हामीसँग रहेको पैसा यी यस्ता पछिल्लो समयमा गाविसमा रहे भएका आन्तरिक गतिविधि हामीले थाहा पाएपछि हामीलाई शङ्का लाग्यो। मैले यतिसम्म पनि सुने, यदि गाविसले र यही घर परिवारले के चिज गरेर रामचन्द्रको 35 दिन 45 दिन नाग्यो भने त पैसा 1 करोड भए पनि उसको समस्या समाधान नहुने जस्तो अवस्था आइलाग्यो। त्यसकारण यस्तो हुनु हुँदैन। समाजमा पहिला काम के गर्नुपर्छ? मलाई दुर्भाग्य र दुःख लाग्छ, यत्रो संसारका मान्छे एक हुँदा हुँदै किन हाम्रो मन भाँडिए, किन यत्रो गाविस र यत्रो घरबारको किन बिछोड छ भनेर संसारभरि समाचार फैलियो। यो बडा दुःखको कुरो छ। के इन्द्रेणीको गल्ती छ यसमा?
इन्द्रेणीले मानवताको ड्युटी निभाएको छ, यसमा इन्द्रेणीलाई कहीँ कतै गल्ती होइन। इन्द्रेणीले त सञ्चार सम्प्रेषण गरेर हामी संसारभरि रहने नेपालीहरूलाई एउटा नेपाली छोरा, एउटा नेपाली दाजुभाइ, उहाँहरूको सेवामा लाग्न हामीलाई उत्तरदायित्व निभाएको भन्ने भावना छ।
सरिताजी, अहिले हामी कुरा गर्दा गर्दै यहाँ आउनु भएको छ। अहिले तपाईँ कहाँ पुगेर आउनुभयो?
म आज मन्त्रालय गएर आएको, उहाँको लागि बडमनी बुझाएर आएको छु मैले। उहाँलाई जसरी भए पनि अब सबै जनताहरू देश विदेशबाट दाजुभाइ दिदीबहिनी सबै लाग्नु भएको छ उहाँको लागि। उहाँहरूलाई धेरै धेरै बधाई छ र अब राज्यले पनि उहाँलाई पहल गरेर छिटोभन्दा छिटो नेपाल निकालिदिनु होला भन्ने मेरो धारणा छ। देश विदेशबाट त सबै लागिसक्नुभयो, दाजुभाइ दिदीबहिनीहरूले त सबैले मलाई सहयोग गर्नुभयो। उहाँहरूलाई त म धेरै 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 मुरी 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 बधाई दिन चाहन्छु र उहाँहरूले अब राज्य लाएर उहाँलाई मेरो श्रीमानलाई जसरी भए पनि निकाल्नु पर्यो भन्ने प्रतीक्षा गर्दछु र 35 लाख लाग्ने उहाँको लागि मैले 35 लाख बुझाएर आएको छु र बुवाको नामको खाताको र मेरो खाताको पैसा झिकेर अहिले मैले बडमनी भनेर बुझाएर आएको छु।
कति भएर छ अहिलेसम्म जम्मा तपाईँलाई के?
अहिलेसम्म चाहिँ मेरो नाममा भएको 22 लाख र बुवाको नाममा भएको 14 लाखमा 12 लाख राष्ट्रिय वाणिज्य बैङ्कबाट झिकेर 22 लाख सुप्रिम बैङ्कबाट झिकेर मैले बडमनीको लागि बुझाएर आएकी छु पैसा।
अनि अहिलेसम्म गाविसको खातामा कति छ तपाईँलाई थाहा त छ?
गाविसको खातामा हिजोसम्म 19,48,000 थियो। हाम्रो खातामा भएको चाहिँ बुवाको खातामा भएको 14,96,000 थियो र मेरो खातामा चाहिँ 22 लाख थियो। त्यही अहिले खाता झिकेर मैले बुझाएर आउँदैछु।
22 र 14ले पुग्यो।
पुग्यो 14मा नि झिक्नु परेको छैन, 2 लाखमा ढाड्दिनँ, 2 लाख बुवाको नाममै छ खातामा छ, 12 लाख झिकेर लिएर गएको छ आज राष्ट्रिय वाणिज्य बैङ्कबाट।
अनि अझ 2 लाख त्यहाँ बाँकी छ। र उता गाविसको खाताको 19,48,000 त्यो त्यहीँ छ। यसको मतलब 21 लाख त अझ तपाईँसँगै छ।
हजुर
आजसम्मको हामी हरिसा बुझाउँ, अब पैसा पुग्यो, अब यो हाम्रो यहाँ व्यवस्थापन गरे हुन्छ, यति भयो उहाँको व्यवस्थापन हुन्छ भनेर आजको फेरि विदेशमा मिसयुज गर्लान्, अर्काले सरिताको र रामचन्द्रको पैसा जुटाउँदै अरूले बदमासीहरूले खालान्, यस्तो पनि हुनसक्छ भनेर हामी आएको। सरिताजी, तपाईँ के भन्नुहुन्छ?
हजुर,
आजसम्म गाविसको र के तपाईँहरूको बिचमा तालमेल मिलिआएन भन्ने बाहिर संसारभरि हल्ला भएको छ, के हो,
छैन मिलेको छैन। म भन्छु सबैजना मिलेर बडमनी तिर्ने कोसिस गरौँ पहिला, अनि त्यसपछि हुन्छ भन्दाखेरि होइन गाविसमा नि मिल्नै पर्छ, उता जाँदा उसलाई बोलाउँदा ऊ मान्नु न, म त बिचा परे जस्तो भएछ, मलाई जस्तो पीडा कसैलाई पनि नपरोस् भन्छु म।
के कारण के भन्नुहोस् त?
तर मलाई नै थाहा छैन, जुन दिन सुमित्रा दिदीले 90,000 पैसा पनौतीमा उठाउनु भयो, यदि त्यो 90,000 उठेपछि सुप्रिममा खाता खोल्नुभयो, खाता संस्थाकै खोल्नुपर्छ भन्ने दबाब आयो, त्यही हो सर, अरू केही पनि छैन।
हजुर,
सुप्रिमको खाता खोलियो पहिला, हजुर आउँदा 1 लाखभन्दा हामीलाई भएको थिएन। हेर्नु सर, जुन दिन इन्द्रेणी कार्यक्रम हेरिदिनु भएर त्यो आँसु पुस्नुपर्छ भनेर सबैजना देश विदेशबाट लाग्नुभयो। अहिले त पैसा आएपछि सबैजनालाई अब हुन्छ हुन्छ भन्दा भन्दै अब पैसा नै रहेछ ठुलो, हेर्नु पैसा भएपछि झन् टेन्सन भयो मलाई त, अरू केही पनि भएन सर, मैले केही भन्न सकिनँ।
पैसा
परराष्ट्र मन्त्रालय सबैजना मिलेर जाउँ भन्दाखेरि पनि कसैले मान्नु भएन। दिदीलाई भन्दाखेरि नि हुन्छ म चेक दिन्छु भन्नुभयो। अब अहिले जाँदाखेरि गर्न त पहिला सुमित्रा दिदीले गर्नुभएको हो सुरुवात सुमित्रा दिदीले गरेपछि यति 90 लाखै जुटाउन सकिने क्षमता भइसकेको थियो, तर अहिले 35 लाखले पुग्ने भएर 35 लाख बुझाएर आएको हेर्नु सर, नत्र 90,000 भन्दा पैसा उठेको थिएन हजुरहरू आउँदा।
हो, हजुर, उठेको थिएन। दर्शक पनि खाटी कुरा पनि यही हो। हामी आउँदाको दिन 90,000 सुमित्रा बन्जराको टोलीले उठाउनु भएको थियो, 10
10,000 विदेशबाट एउटा दाइले हालिदिनु भएको छ, बहिनी तिमीलाई 10,000 हालिदिएँ भनेर।
हो, त्यहाँभन्दा केही थिएन। वास्तवमा इन्द्रेणी आएर खाता जसको थियो उसकै खाता प्रसारण गर्नु हाम्रो पनि वास्तविकता थियो, हाम्रो पनि बाध्यता थियो। हामीले गाविसको संयन्त्र बनिसकेको पनि हामीलाई त्योभन्दा जानकारी पनि थिएन र त्यो बनिसकेको गाविसको खाताको त्योभन्दा 3 दिन पछाडि हामीले नम्बर पायौँ, 3 दिन पछाडि प्रक्रियामा बन्यो, त्यसपछि हाल्यौँ।
हाम्रो इन्द्रेणी कार्यक्रम सञ्चालक कृष्ण कँडेलज्यू लगायतका सम्पूर्ण उपस्थित सहयोगी साथीहरू, उहाँलाई आवश्यक पर्ने उहाँको जुन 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 संरचनाको जुन घरको स्थिति, जुन उहाँको चाहिँ पारिवारिक समस्याहरू जुन छ त्यो समस्या हल गर्न पनि पुग्ने चाहिँ उहाँ रकम गाविसको खातामा र उहाँको चाहिँ व्यक्तिगत खातामा जम्मा भइसकेको देखिन्छ। अब योभन्दा पछाडि जुन उहाँको पारिवारिक समस्या जुन हल गर्नलाई आवश्यक देखिन्छ, आवश्यक पर्छ भने हामी पुनः पुनः हामी चाहिँ छँदैछौँ। हाम्रो चाहिँ जुन उठेको रकम छ हामी उहाँकै लागि उहाँकै उसमा चाहिँ हामी खर्च गर्न तयार छौँ। हामीले जुन रामचन्द्र बचाउ अभियानको लागि जसरी जुन अभियानमा चाहिँ उठेको रकम छ त्यो गाविसले चाहिँ तत्काल तुरन्तै चाहिँ उहाँको उसमा चाहिँ उपलब्ध गराउनुपर्छ। यदि त्यो उपलब्ध उहाँले गराउँदैन भने हामी सम्पूर्ण लागेर अब कसरी अगाडि बढ्न सकिन्छ, त्यो पैसा कसरी उहाँको उसमा चाहिँ उपलब्ध गराउन सकिन्छ भन्नेमा हामी अगाडि बढ्नुपर्ने जरुरी देखिन्छ।
दर्शकवृन्द, कुरा सरसर्ती हेर्दा सबैका मिठा छन्, तर परिस्थिति कति जटिल छ। किनभने आज बलौट मनी बुझाइयो, गाविसको संयन्त्रमा सबै सहभागी हुनुहुन्छ, गाविस उहाँ बलौट मनीमा गएको पनि छैन र गाविसलाई लिएर जानलाई के बाध्यता भयो तपाईँहरूलाई? गाविसलाई नलिकन जानुपर्ने के भयो?
मलाई त केही थाहा छैन सर, पत्रकार भेला गर्ने भन्नुभयो, दिदीले जाउँ अब पैसा बुझाएपछि छिटोभन्दा छिटो हुन्छ, 10 दिनभन्दा छैन भन्नुभयो, अनि लिएर जानुभयो, गएँ
सुमित्रा दिदीले बोलाउनु भयो, तपाईँ जानुभयो, अनि भीम दाईलाई भन्नु भएन जाम भनेर?
म गएँ। भीम मामालाई त आज यहाँ भेला छ भन्नुभयो, बुवालाई पनि फोन गर्नुभएको थियो मामाले। फोन गर्दाखेरि म आउन भ्याउँदिनँ, म काठमाडौँमा छु भन्नुभयो। उहाँ उपस्थिति नै भइएन, एकछिन म गएँ, त्यति मात्र हो।
यो साँडेको जुधाइ बाछाको मिचाइमा जस्तो परे जस्तो लाग्छ कहिलेकाहीँ।
त्यस्तै त्यस्तै लाग्छ, अब के भन्नु,
कृष्णजी
हजुर।
सबैजना मिल्नु पनि मिलेन।
भन्दै गर्दा लगभग 40 लाख रुपियाँ हामीसँग छ। अब यो रकम उहाँले नै पाउनुपर्छ। हामी विदेशमा बस्ने विभिन्न ठाउँमा बस्ने साथीहरूले त्यो अर्को असहायको लागि दिएको रकम होइन, स्पष्ट भाषामा हामीले यसरी बुझ्छौँ। र यहाँ चाहिँ के गरियो भने संयन्त्र बनाएर त्यो रकम बढी हुन्छ, त्यो बढी भएको रकम उहाँहरूको हितमा प्रयोग हुने या उहाँहरूले राम्रै काम गर्नुभएको छ, त्यसमा अन्यथा हाम्रो छैन। तर उद्देश्य के थियो त? यो एकाउन्ट खोल्नुको उद्देश्य रामचन्द्र बचाउ अभियान हो। रामचन्द्रलाई बचाइसके पछाडि उसको घर परिवारमा लाग्ने जो निश्चित उद्देश्यको लागि गरिएको हो त्यहीँ खर्च हुनुपर्छ। अर्को कुनै त्यस्तो घटना घट्छ भने हामी पुनः तयार छौँ, तर यो रकम दुरुपयोग नहोस्। स्पष्ट सोल्युसन हामी बिचमा छ। उहाँले डोनेसनको लागि चाहिने परराष्ट्र मन्त्रालयमा रकम जम्मा गरिसक्नु भएको छ। तपाईँको नगरपालिकामा भएको रकम यहाँको घर परिवार बनाउनु पर्ने घर गरिबी के हालत छ यहाँ ल्याएर उहाँहरूले दिइदिनुपर्छ। कुरा स्पष्ट यही हो।
अनि यो कहाँनिर लगानी कतापट्टि गर्ने र यो आएको बढी भएको कता दिने भन्ने कुरो चलिरहेको छ यहाँ।
कहाँनिर सुन्नुहोस्, जुन बढीको लगानीको कुरा छ, जुन पैसा आएको बढीको कुरा छ, यो रामचन्द्र परिवारलाई नै दिनुपर्छ भन्ने हाम्रो कुरा हो। जस्तै हाम्रो क्यालकुलेसनमा हामीले के देख्यौँ भने अराउन्ड 40 लाख रुपियाँ पैसा यहाँ छ भने यो परिवार अब 40 लाख रुपियाँले व्यवस्थित हुन सक्छ कि सक्दैन भन्ने कुरा पनि हामीले एनालाइसिस गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो कार्यक्रम प्रसारण भएपछि लक्ष्मी कुमारी उपाध्याय बागलुङ हाल टोखामा बस्ने आमाले मलाई राति 12:15 टेलिफोन गर्नुभयो, भाइ म रोएँ, कति रोएँ, मैले एबिसी टेलिभिजनमा फोन गरेँ, तपाईँको नम्बर पत्ता लगाएर गरेँ, माफ गर्नुहोला, मैले तपाईँलाई कुरा बुझ्न मन लाग्यो, मलाई अहिले ल्याएर पैसा दिन मन लाग्यो, 5005 रुपियाँ दिन्छु भन्नुभयो। मैले के बिग्रियो र दिदी, भोलि बिहान ल्याएर दिनुहोस् भने। भोलि बिहान उहाँले दुईजना साथी लिएर आउनुभयो। साथी ल्याउनु भयो चाहिँ एउटा शोभा पाण्डे गोर्खा धुवाकोटको ल्याउनु भयो, अर्को भगवती पाठक नुवाकोट छहरकी दिदीलाई लिएर आउनुभयो। जब उनले 5005 रुपियाँ दिइराख्नु भएको थियो, मलाई दृश्य पनि देखाएको थिएँ, अनि मैले उहाँहरूका बिचमा कुरा राखेँ, यत्रो 35 लाख उठाउनु छ, आज तपाईँ पहिलोचोटि आउनुभयो दिदी भने मैले घपलक्क ढोक गरेँ। उहाँलाई मलाई भगवान् आयो जस्तो लाग्यो हाम्रो महाअभियानमा आउँदा। अनि मैले तत्काल उहाँलाई फोन गरेँ, होइन ल तपाईँ ढुक्क हुनु, सुरु भइसक्यो, ल आज राति कार्यक्रम प्रसारण भएको आइसक्यो भने।
हजुर हो,
अनि त्यही सुन्दा बित्तिकै यो भगवती लिएर शोभाले 5005 रुपियाँ, भगवती पाठकले ओहो मैले बुढालाई त सोधेको छैन, मेरो त जागिर सागिर छैन बाबु, म 2100 दिन्छु भन्नुभयो। अनि त्यहाँबाट तत्काल लगेर हामीले राष्ट्रिय वाणिज्य बैङ्कको खातामा हालिदिइहाल्यौँ, किनभने हामीले त्यो खातामा 35 लाख पुर्याउने हाम्रो लक्ष्य थियो। यसै गरेपछि हामी हौसलित भयौँ। त्यसपछि संसारबाट फोन आउन सुरु भयो। जब हामीले युट्युबमा राख्यौँ त्यसपछि सनसनी फैलियो, पैसा आउँदै गऱ्यो, राख्दै गऱ्यौँ। गीता कुमारी खत्री दैलेख लाकुरी गाविस वार्ड नम्बर 3 हाल ओमन, उहाँलाई मैले टेलिभिजनमा भनेरै यो पैसा दिएको छ, उहाँले 30,000। त्यसै गरी जनिफर जोगी हाल दुबई 5,000, भीमबहादुर तामाङ धादिङ महादेव स्थान 15,470, उहाँ हाल मलेसिया हुनुहुन्छ। खड्कबहादुर भुजेल ओखलढुङ्गा हाल कतारमा हुनुहुन्छ रु 3500। त्यसै गरी लक्ष्मी शोभा आचार्य म्याग्दी बाबिया चौर, अर्मन हाल अमेरिका 23,900, बुद्धि भुजेल लगायत 10 जना साथीहरू नेपालको ठेगाना इमाडोल ललितपुर हाल साउदी, उहाँहरूले 16,000। टिकाराम स्याङताङ दक्षिण काली छैमले काठमाडौँ हाल साउदी 8,418 रुपियाँ। तोयानाथ लम्साल देवदह बुटोल हाल दुबईबाट उहाँले एक्लै पठाउनु भएको छ 30,100। त्यसै गरी दुर्गा तामाङ लमजुङ लगायत उहाँहरूका साथीहरू हाल साउदीमा 28,900।
935। त्यसै रामकुमार श्रेष्ठ नारायणगढ चितवन भरतपुर 10,000। त्यसै गरी इन्टरनेसनल पेट्रोलियम कम्पनी साउदीबाट रु 35,069। बुटोल निवासी बेल्जियममा बस्ने सिर्जना थापाको सक्रियतामा रु 1 लाख शारदा गैरे दैनिक नेपाल .कमबाट बुझाउन आउनुभएको थियो। त्यसै गरी सिर्जना थापा मदन थापाबाट रु 28,000। त्यसै गरी अर्जना घिमिरे, भगवती घिमिरे, योगेश चन्द पौडेल, जयप्रकाश भूषाल, राधिका भूषाल, प्रदीप घिमिरे, सुमित्रा घिमिरे, भवनाथ पाण्डे, जित लामा, ईश्वर राज शर्मा, विमला गिरी, उत्तम गौतम, शकुन्तला पौडेल, ललित जङजाली समेतले गर्दा रु 1 लाख। कुमार विसङ्खे हाल साउदी, सरिता विसङ्खे स्टुडियोमै आएर 15,000। गोमादेवी शर्मा हङकङ हिन्दू नेपाल एसोसिएसनका अध्यक्षबाट 50,151 सञ्चारकर्मी हुनुहुन्छ, शिरोमणि दवाडीले ल्याएर दिनुभएको थियो। आशा खत्री नरेफाट वार्ड नम्बर 35बाट 5,005। त्यसै गरी बक्तक company Saudi Arabia Kakhali international airport trolley बोयमा काम गर्ने बङ्गाली नेपाली साथीहरूको पहलमा विष्णु कुमार बुढाथोकीले 88,398। गङ्गा परिवार नवलपरासी र भीम कुमारी सापकोटा झापा महादेव हाल कुवेतबाट 20,153। सुमन पाण्डे झापा र कमल मगर हाल कोरियाबाट 10,000। त्यसै गरी ललिता गिरी सिन्धुली चाबहिल काठमाडौँ 1,005। जेम्स कम्पनी साउदी भीमनारायण नेवार लगायतका उहाँका साथीहरूको नेतृत्वमा 93,450। सिर्जना थिङ सिन्धुपाल्चोक हाल कुवेतबाट 8,005। हरिराम केसी जोरपाटी हाल मलेसियाबाट 7,904। त्यसै गरी साउदीको जुबेल एन्ड सेन्ड्स कम्पनीबाट जयराम ढुङ्गानाको त्यो कम्पनीमा कार्यरत साथीहरूको पहलमा रु 1,09,234। यसै गरी फोर सिजन होटल दोहा कतारमा काम गर्ने सम्पूर्ण नेपाली कामदारहरूबाट हिरामणि भण्डारीको नेतृत्वमा रु 75,011। नेपाल मेलमिलाप प्रवासी सङ्घ साउदी अरबका अध्यक्ष लीलाबहादुर बुढाथोकीको नेतृत्वमा स्याद अली अटो अट ब्लोक कङ्क्रिट फ्याक्ट्रीबाट 47,462। साउदीमा बस्नुहुने धादिङ झ्याम्रुङका शिव पाठकबाट 25,000, उहाँका बुवा होमनाथ पाठकबाट 10,000 र साथी हबिक रहमानबाट 25,000 गरी जम्मा 60,000 जुन चितवन युवा समाजका साथीहरू आउँदैका दिन दिएका यी कुराहरू हुन्। शेरबहादुर तामाङ भक्तपुर सिपाटोल 4 हाल मलेसिया सामसुङ कम्पनीमा कामदार नेपालीबाट 1,20,292। पुरुषोत्तम खनाल भकुण्डे बेसी काभ्रे र शैलेश कुमार योन्जन बारा जिल्ला हाल Saudi Arab Al Riyadh super marketing कम्पनीमा कार्यरतबाट 42,322। दीपक ढुङ्गाना काभ्रे पाँचखाल नमराज हुमागाई लगायत कोरल प्लाजा होटल साउदी दमामबाट रु 20,540। साउदी कार्पेट कम्पनीमा काम गर्ने नेपालीहरूबाट इब्राहिम नेपालको नेतृत्वमा रु 38,050। रिमाल अल साबाहेल कन्ट्र्याक्टिङ कम्पनीबाट हरिबहादुर खत्री लगायत उहाँका साथीहरूबाट 19,639। अलमराई कम्पनी साउदी अरबबाट सिन्धुपाल्चोकका मेलम्ची 4का दिपेन्द्र रायमाझी लगायत उहाँका साथीहरूबाट रु 72,054। सोम नेपाली गणेश पाठक धादिङ सल्यानटार नारायण थापा र दिनेश श्रेष्ठ अनि धादिङ सल्यानटार सेवा समाज दोहा कतारबाट 62,701। गोविन्द उप्रेती भगवती उप्रेती काप्रे पलाञ्चोक हाल अमेरिका फ्लोरिडाबाट रु 21,505। Dome girls earth movie company Doha कतारबाट उमाकान्त पौडेल स्याङ्जा नवलपरासी प्रहलाद उप्रेती रामेश्वर बर्तौला शम्भु खरेलबाट रु 70,175। विमला गोले बाल गोले न्युजिल्यान्डबाट $200। त्यसै गरी उहीँ न्युजिल्यान्डबाट अर्जुन लम्सालले $100। त्यसै गरी त्रिमार घिसिङ $50 गरी जम्मा 29,703 नेपाली रुपियाँ त्यहाँबाट पठाउनु भएको छ। दर्शकवृन्द, यति मध्येमा आजसम्म एकमुष्ट सबैभन्दा बढी रकम स्टुडियोमा युवा खेलकुद मन्त्रीको हातबाट सरितालाई हस्तान्तरण गर्नुभएको थियो। चितवन युवा समूह अन्तर्राष्ट्रिय समन्वय समिति भरतपुर चितवन 5,50,000। साउदीबाट कृष्ण पौडेलले हिजो 19,000 पठाउनु भएको थियो। मैले ल ल तपाईँको टिपे त भने मोबाइलमा पनि हराएछ, यता कागज पनि हराएछ। यही कार्यक्रम हेरेर तपाईँको पैसा हामीलाई प्राप्त भएको छैन, मणि केसीको पैसा पनि प्राप्त भएको छैन, 1200 पोखराबाट पठाउनु भएका प्रकाश गुरुङको पनि प्राप्त भएको छैन। काम गर्नेलाई कति अवश्य लाग्छ हामीलाई थाहा छ। हामी रात दिन खट्दा आफ्नो घर परिवार, म नढाँटेर भन्दा 2 महिनामा मेरो छोरो स्कुलबाट घर ल्याउनुपर्छ, श्रीमती छैन। यहाँहरू सुन्नुभयो, आज म स्कुलमा छोरो रोइरहेको छ तर त्यहाँ जान पाएको छैन। मेरो आफ्नो घरको दायित्व मैले निभाउन पाएको छैन यो समाजको भन्दा भन्दै। यति गर्दा पनि दोष र अवगालहरू किन आउँछ? राज्यले किन हेर्न सक्दैन यस्ता कुराहरूमा?
ल, एकदम यसलाई सदुपयोग गर्नुहोला। मान्छे थोरै पैसाले पनि राम्रो हुन्छ असल बानी र व्यवहार गर्यो भने। जति धेरै भए पनि बानी राम्रो भएन भने, असल काममा लगाएनौँ भने अरबौँपति पनि रोडमा जान्छन्। यति पैसाले तपाईँले चाहनुभयो भने बलौट मनी तिरिसकिया छ, यति पैसाले तपाईँको जिन्दगीको कायापलट गर्न सक्नुहुन्छ। गाविसका आदरणीय दाजु, उहाँले रात दिन खट्नु भएको छ भीम नेउपाने, म उहाँलाई त्यसका लागि सम्मान गर्छु। गाविसका संयन्त्र सबै दलका एक्टिभ भएर लाग्नु भएको छ। तर हामीले यहीँ आम्ला भनेका थियौँ, यहाँ परिवेशले उहाँहरू यहाँ आउनु भएन।
देश विदेश बस्नुभएको दाजुभाइ दिदी बहिनी दाजुभाइलाई सबैलाई मेरो धेरै धेरै धन्यवाद छ र उहाँहरूलाई बधाई छ।
शुभकामना।
मेरो लागि गर्नुभएको यत्रो हुन्छ भन्ने मलाई थाहा नै थिएन। हेर्नुहोस्, उहाँहरूले नगर्नुभएको यति हुँदैन थियो र बडमानी दिन पनि पाइँदैन थियो र उहाँलाई त धेरै धेरै धन्यवाद र मेरो भित्रैदेखि उहाँहरूलाई सधैँ सधैँ सफल होस् र आँटेको काम पुरा होस्, उहाँले सधैँभरि सुख पाउन्, सुखमय रहनु परोस्, दुःख भन्ने कहिले नपरोस् उहाँहरूलाई।
सधैँ सुखमय रहोस्, यो पैसाले धेरै धेरै इज्जत बढाओस्।
दर्शकवृन्द, 2073 श्रावण 31 गते आज हामी पछिल्लो समयमा नेपाली समाजका हरेक नागरिक संसारका जहाँ जहाँ जुन देशमा बस्नु भएको छ त्यहीँ त्यहीँ यहाँको घटनाले मन छोएको थियो र संसारमा बस्ने नेपालीहरू एकत्रित भएर एउटा नेपालीलाई पर्दा अर्को नेपालीले सघाउनु पर्छ अथवा एउटा नेपालीका झरेका आँसु अर्कोले पुछ्नु पर्दछ। यही भावमा प्रत्येक नेपाली जहाँ जहाँ बसे पनि केन्द्रित हुनुभयो। हामी 2073 श्रावण 14 गते मलाई कतारबाट आएको नारायण तिमिल्सिनाको एसएमएसका आधारमा हामी यहाँ आएका थियौँ। यहाँ आउँदा त्यो दिन यो घरमा धेरै हुनुहुन्थ्यो, तर त्यो दिन आउँदाखेरि सबै निन्याउरा अनुहार थिए भने आज हामी आउँदा अलिकति चम्किला अनुहार हामीले महसुस गरेका छौँ। र हामीलाई यहाँ आउँदा अझ पनि हामीले जुन हेतुले जुन संसारका मान्छेले यो घरमा आउँदा हामी अझ ढुक्क र परिपक्व हुनुपर्ने हो, खुसी हुनुपर्ने हो, त्यो पनि हाम्रो नेपाली समाजको संस्कार, हाम्रो नेपाली समाजको एउटा किसिमको हाम्रा बिचबिचमा भएका एउटा क्रियाकलापहरू छन्। त्यसले गर्दा म त्यसमा त्यति धेरै सन्तुष्ट यहाँको माहौलले भइरहेको छैन। तर म यति स्यालुट गर्छु संसारभरिबाट यो हाम्रो इन्द्रेणीले उठाएको मुद्दालाई साँच्चै होस्टेमा हैँसे गर्दै एउटा सही सन्देशलाई सबै मानिसले कसरी अवलम्बन गर्नुहुन्छ भन्ने एउटा कसी एउटा नमुनाको रूप हामीले लिएका छौँ र सिङ्गो नेपाली समाज यसबाट अत्यन्तै हर्षित छ। आज हामी यहाँ उहाँलाई अहिलेसम्म हामीले स्टुडियोमा तपाईँले प्रत्येकले पठाएको पैसा, त्यसपछि कति पैसा भयो र ब्लड मनीको प्रक्रिया के भइराखेको छ, आजभन्दा 5 दिन अगाडिबाट नै जुन रामचन्द्र तिमिल्सिनालाई ब्लड मनी 35 लाख चाहिने पुग्यो भनेर संसारभरि प्रवाह गर्नुभयो। प्रवाह गर्नेलाई पनि धेरै स्यालुट छ, किनभने आजभन्दा 4-5 दिन अगाडि नै हामीले 35 लाख पुगेको थियो र हामीले एबिसी टेलिभिजनको कार्यक्रम इन्द्रेणीमा यही चितवन युवा समाज आउँदाखेरि भनी पनि सकेका थियौँ र उहाँहरूले 5,50,000 हामीलाई बुझाउँदाखेरि हामीले त्यो साक्षात गरेका थियौँ। हामीले यो पैसा दिएका मान्छेलाई आयो भन्दा भन्दै पनि धेरै संसारमा बस्ने मान्छेले होइन ठिक छ उहाँको लागि हामीले उठाइहाल्यौँ, त्यसकारण उहाँको लागि उठिसकेका पैसा उहाँको घर पनि बनोस्, कणेलजी उहाँहरूको आँसु पुछियोस्, अब त्यो पैसा अन्ततिर लागु नहोस्, त्यो घरकै लागि होस्, उहाँको श्रीमतीले उहाँको जानले पाउन् भनेर यही भन्नुभएको थियो। जुन तपाईँ स्टुडियोमा आएर तपाईँले युवा खेलकुद मन्त्रीको आगमनमा सरिता तिमिल्सिनालाई स्वयं भएको बेलामा पैसा दिनुभयो र फेरि उद्वेलित हुनुभयो, त्यतिखेर पैसा त पुगिसकेको छ भन्ने म्यासेज गइसकेको थियो। फेरि यहाँहरू जुन एकदम ऊर्जाका साथ यहाँसम्म आउनुभयो, अहिले यहाँ आइराख्दाखेरि तपाईँले के अनुभूत गरिराख्नु भएको छ?
एबिसी टेलिभिजन मार्फत जुन कार्यक्रम चल्छ इन्द्रेणी कार्यक्रमका सम्पूर्ण टिम लगायत हाम्रो कृष्णजीलाई विशेष म धन्यवाद दिन चाहन्छु, जसले कार्यक्रम प्रसारण गरेर हामीले यो कुराहरू थाहा पायौँ र सम्पूर्ण नेपालीहरूले जुन विदेशमा बस्ने नेपालीहरूले थाहा पाउनुभयो र यत्रो सहयोग जुट्यो र हामीलाई अहिले भर्खरै मात्रै थाहा भयो जुन ब्लड मनी जुन प्रक्रियाको लागि परराष्ट्र मन्त्रालयको खातामा जम्मा भइरहेको कुरा पनि हामीले यहाँ आएर चाहिँ बुझ्यौँ। र त्यसपछि हामीले गाविसमा जुन एउटा सर्वदलीय चाहिँ तपाईँको चाहिँ कमिटी बसेर त्यहाँ पनि केही रकमहरू जम्मा भएको रहेछ, त्यसको बारेमा पनि हामीले केही कुराहरू बुझ्यौँ। तर पनि अहिले मैले यही कार्यक्रम मार्फत के भन्छु भने जसको लागि पैसा उठिएको थियो तर त्यो गाविसमा अहिले पनि उहाँहरूको अब के कुरा हो, आन्तरिक कुराहरू त हामीलाई थाहा भएन, त्यो कुराहरू कमसेकम उहाँको चाहिने काममा लगानी होस् भन्ने कुरा हाम्रो चाहिँ एउटा आग्रह हो। बाँकी कुरा त यो समाजको कुराहरू हो, हामी त एक दिन नै आउने कुराहरू हो यसमा। र त्यसपछि यो समाज र त्यो घर परिवार बिचको जुन एउटा हामीले अलिकति एउटा कुनै के हो त्यो खाडल अथवा के समस्या हो हामीलाई त्यति कुरा थाहा भएन, त्यो हुनु हुँदैन। जो यस समाजमा बस्नु भएको छ, जसले अगुवाई गरिरहनु भएको छ, उहाँहरूले पनि बुझ्नुपर्छ यो रियालिटी के हो भनेर। वास्तवमा यो घर परिवार पीडित छ, यो पीडालाई चाहिँ मलम कसरी लगाउने भन्ने कुरामा यो समाजमा बस्ने सम्पूर्ण समाजसेवी विभिन्न राजनीतिमा लाएर राजनीतिक साथीहरू सबैलाई हाम्रो आग्रह छ यसको लागि। र फेरि अब के कति अमाउन्टहरू पुगेको छैन, कमसेकम यो घरको अवस्था देख्दाखेरि सानो, हामीले ठुलो कुरा आशा नगरौँ, कमसेकम एउटा सानो घर बनोस् भन्ने हाम्रो पनि चाहना छ।
भोजराज तिमिल्सिना अछामदेखि आएर उहाँ निकै गम्भीर रूपमा लागिराख्नु भएको छ, हामीभन्दा उहाँ धेरै जानकार हुनुहुन्छ यो सवालमा। म भोजराजजी, आजसँगको गतिविधि हामी आइसकेपछि के छ भन्नुहोस् त?
मैले एउटा सानो मानवीय सहयोग को रूपमा लागि पर्नुपर्छ, एउटालाई पर्दा अर्कोले साथ दिनुपर्छ भनेर, जस्तै पहाडमा भनाइ छ, एउटा घर जलिरह्यो भने चरो गएर चुच्चोमा पानी ल्याएर आउँछ खोलाबाट, अनि त्यो चुच्चोमा अट्ने पानी भने त धेरै हुँदैन, एक थोपा मात्र हुन्छ। एक थोपा पानी घर जलिसकेपछि चुच्चोमा ल्याउनलाई चरा खोलामा जान्छ र खोलाबाट चुच्चोमा एक थोपा पानी ल्याएर फेरि जलिरहेको घरमा खन्याउँछ। त्यसले एउटा के सन्देश दिएको भन्दा, मैले यो पुरा घर त निभाउन सक्दिनँ, तर सबैलाई एउटा अनुरोध के गरेको, तिमी त मान्छे हो, म त चरो भएर पनि एक थोपा पानी त जलिरहेको घरमा हालेँ, तिमी त मान्छे हो, तिमीहरू बाल्टिनका बाल्टिन गाग्रा गाग्रा पानी खोलाबाट ल्याएर घरमा खन्यौ भने अनि जलिरहेको घर निप्छ भनेर सन्देश दिन खोजेको हो। थोरै भए पनि जे जति जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा युवा साथीहरू र यस महान अभियानमा यस महान।